नयाँ कोयर लिडर छ है। हुन्छ, तपाईँहरू सबैजना आरामै हुनुहुन्छ नि? आमेन। हुन्छ, हाम्रो समय पनि भइसक्यो नि, अगाडि नै बढिसक्यो। आउनुहोस्, हामी हाम्रो परमेश्वरलाई धन्यवाद दिनेछौँ। हाम्रो स्क्रिनमा गीतहरू त्यता देखिनेछ, सबैले यहाँ हेरेर ताली बजाएर गाउनेछौँ है त। सबैजनाले हेरेरै गाउँ, पहिले त्यो आँखा चिम्लिनु पर्दैन, हेरी हेरी गाउँ, अनि पछि परमेश्वरलाई आँखा चिम्लेर धन्यवाद दिने समय आउँछ। हामी सबैजना उठौँ र जोसका साथ हामी गाउनेछौँ।
येशू, येशू, मेरो जीवनको स्वामी।
सबैले।
येशू, येशू, मेरो जीवनको किल्ला। येशू, येशू, मेरो जीवनको स्वामी। येशू, येशू, मेरो जीवनको किल्ला। धन्यवादको भेटी आउँदछु तपाईँको त्यो झुन्डभित्र।
धन्यवादको भेटी।
धन्यवादको भेटी आउँदछु तपाईँको त्यो झुन्डभित्र।
ताली बजाउँ है सबैले, ताली बजाउँदै।
ताली बजाउँदै, ताली बजाउँदै, ताली बजाउँदै, ताली बजाउँदै।
येशू, येशू, मेरो जीवनको राजा।
येशू, येशू, मेरो जीवनको राजा। येशू, येशू, मेरो मुक्तिदाता। येशू, येशू, मेरो जीवनको राजा। येशू, येशू, मेरो मुक्तिदाता। हालेलुया गाउँदै आउँदछु अनुग्रहको सिंहासन।
हालेलुया गाउँदै आउँदछु।
हालेलुया गाउँदै म आउँदछु अनुग्रहको सिंहासन।
पवित्र हात उचाल्दै।
पवित्र हात उचाल्दै।
पवित्र हात उचाल्दै।
पवित्र हात उचाल्दै। पवित्र हात उचाल्दै। पवित्र हात उचाल्दै।
एकचोटि ताली बजाउँदै भन्नेछौँ, ताली बजाउँदै।
ताली बजाउँदै, ताली बजाउँदै, ताली बजाउँदै, ताली बजाउँदै।
पवित्र हात उचाल्दै।
पवित्र हात उचाल्दै, पवित्र हात उचाल्दै।
अझै ठुलो स्वरमा हामी भनौँ, पवित्र हात उचाल्दै।
पवित्र हात उचाल्दै, पवित्र हात उचाल्दै।
होसन्ना, होसन्ना येशू राजालाई।
होसन्ना, होसन्ना, होसन्ना येशू राजालाई।
सबैले भनौँ है, होसन्ना, होसन्ना।
होसन्ना, होसन्ना येशू राजालाई, उहाँको नाउँ उचालौँ र प्रशंसा चढाऔँ। हाम्रो प्रभुलाई स्तुति हो, महिमा येशू राजालाई, होसन्ना येशू राजालाई, प्रशंसा येशू राजालाई।
हालेलुया। परमेश्वर, तपाईँ हाम्रो राजा हुनुहुन्छ, तपाईँ हाम्रो मुक्तिदाता हुनुहुन्छ। हामी तपाईँको नाउँलाई धन्यवाद चढाउँदछौँ। हामी त्यसै बस्न सक्दैनौँ। तपाईँ जीवित परमेश्वरलाई, ओ प्रभु, हामी जय जयकार गर्दछौँ। महिमाका योग्य परमेश्वर, राजाहरूका राजा प्रभु तपाईँ, हाम्रो मुक्तिदाता तपाईँ, हाम्रो उद्धारकर्ता तपाईँ हुनुहुन्छ। हामी तपाईँको नाउँलाई जय जयकार गर्दछौँ, तपाईँको नाउँलाई उच्च बनाउँदछौँ। प्रभु, हाम्रो जीवनबाट तपाईँ उचालिनुहोस्। ओ येशू, धन्यवाद। परमेश्वर पितालाई धन्यवाद, परमेश्वर पुत्रलाई धन्यवाद, अनि परमेश्वर पवित्र आत्मालाई धन्यवाद। धन्यवाद चढाउँदछौँ। तपाईँको कारणले गर्दा हामी यहाँ खडा छौँ। तपाईँको कारणले गर्दा हामी उभिएर तपाईँलाई धन्यवाद भन्न सक्ने भएका छौँ। प्रभु, धन्यवाद छ तपाईँलाई। हालेलुया, येशू, धन्यवाद। तपाईँ पवित्र पवित्र परमेश्वर, हाम्रो जीवनको स्वामी तपाईँ हुनुहुन्छ, हाम्रो जीवनको मालिक तपाईँ हुनुहुन्छ। प्रभु, हामी तपाईँको स्तुति गाउँदछौँ, तपाईँको नाउँलाई महिमा र आदर गर्दछौँ। हालेलुया। हामी भनौँ, जहाँ प्रभु मलाई लानुहुन्छ म त्यहीँ जान तयार छु, जे मलाई भन्नुहुन्छ म त्यही गर्न राजी छु। तपाईँको कारणले गर्दा म पृथ्वीमा छु। यसै कारण हामी परमेश्वरको इच्छालाई पुरा गर्दछौँ। जहाँ मलाई लानुहुन्छ त्यही जान तयार छु म।
सबैले भनौँ हामी, सबैले भनौँ है, सबैले गाउँ।
जहाँ मलाई लानुहुन्छ त्यही जान तयार छु म।
जे मलाई भन्नुहुन्छ,
जे मलाई योजनामा प्रभु हामी सहभागी हुन चाहन्छौँ। यो जति सुन्दर कुराहरू केही हुन सक्दैन प्रभु, यो जति असल छनौट केही हुन सक्दैन प्रभु। तपाईँको महिमा गर्न पाउनु, तपाईँ परमेश्वरलाई पृथ्वीमा उच्च बनाउन पाउनु, तपाईँ साँच्चै नै हामीबाट जे चाहनुहुन्छ त्यही गर्नु, यो हाम्रो लागि सबैभन्दा महत्त्वपूर्ण हो। धन्यवाद चढाउँदछौँ। हामी एकसाथ तपाईँको नाउँलाई उच्च बनाउनको लागि यहाँ छौँ। हालेलुया। येशू हामी उचाल्छौँ, राजा घोषणा गर्दछौँ, तपाईँलाई हाम्रो बीचमा प्रशंसा साथ उचाल्दछौँ। हाम्रो स्तुतिमा राज गर्नु, हाम्रो स्तुतिमा, हाम्रो स्तुतिमा राज गर्नु, हाम्रो स्तुतिमा, हाम्रो स्तुतिमा राज गर्नु। आउनुहोस् येशू राज गर्नु, आउनुहोस् येशू राज गर्नु, हाम्रो स्तुतिमा राज गर्नु, हाम्रो स्तुतिमा राज गर्नु, हाम्रो स्तुतिमा, हाम्रो स्तुतिमा राज गर्नु। आउनुहोस् येशू राज गर्नु, आउनुहोस् येशू राज गर्नु, आउनुहोस् येशू राज गर्नु। हाम्रो स्तुतिमा राज गर्नुहोस्। हामीले जानी नजानी चढाएका धन्यवादका भेटीहरूमा प्रसन्न हुनुहोस्। तपाईँको स्वर्गीय सिंहासनको अगाडि सुगन्धित धूप जस्तै हामीले चढाएका धन्यवाद र स्तुतिका भेटीहरू छन्। हाम्रो स्तुतिमा राज गर्नुहोस्। हाम्रो प्रभु मुक्तिदाता उचालिनुहोस्। हामीले चढाएका सबै धन्यवाद स्तुतिमा विराजमान हुनुहोस्। सबै कुराको लागि हामी धन्यवाद दिन्छौँ। यो दिन र यो समयको लागि धन्यवाद चढाउँदछौँ। हाम्रो जीवनको लागि धन्यवाद चढाउँदछौँ। हाम्रो परिवारको लागि, हाम्रो मण्डलीको लागि, सबै कुराको लागि धन्यवाद चढाउँदछौँ। स्तुति, महिमा, प्रशंसा र आदर हजुरलाई गर्दछौँ। परमेश्वर धन्यवाद छ, धन्यवाद सबै कुराको लागि। हामीलाई प्रेम गर्नुहुने येशू प्रभुको नाउँ, आमेन। हामी बस्न सक्नेछौँ, बस्नु।
हेलो, चेक। हुन्छ, यहाँ उपस्थित भएको सम्पूर्णलाई प्रभु यीशुको नाममा जय मसीह। आनन्दित हुनुहुन्छ? हामी साँच्चै नै आज हाम्रो लागि विशेष गरी स्पेसल डे होइन, आज हाम्रो लागि एकदमै महत्त्वपूर्ण दिन होइन, परमेश्वरले जो दिनुभएको छ हामी सबैलाई एकदम प्रभुलाई धन्यवाद भएको होस्। र साथै हामी परमेश्वरको महिमा गर्नुको लागि फेरि पनि नजिक टाढादेखि भेला भएका छौँ। तपाईँहरूमध्ये कोही नयाँ आउनुभएको छ यस मण्डली चर्चमा, कृपया गरेर तपाईँहरू नयाँ हुनुहुन्छ भने आफ्नो नाम भन्नु सक्नुहुन्छ, हामी तपाईँहरूलाई स्वागत गर्नेछौँ। यो समय कोही नयाँ हुनुहुन्छ? हुन्छ, प्रभुको वचनले भन्छ हामी क्रिस्टमा सधैँ नयाँ नै छौँ। आमेन। हुन्छ, हामी एकले अर्कालाई ताली बजाएर हामी समय स्वागत गर्नेछौँ।
हामी लगत्तै सूचनाको तर्फ जानेछौँ र सूचना प्रत्येक सोमबार र मङ्गलबार राति बाइबल कक्षा भइरहेको छ। त्यस्तै गरी दिदीबहिनी सङ्गति महत्त्वपूर्ण छ। प्रत्येक मङ्गलबार 11देखि 12 बजेसम्म भइरहेको छ। तपाईँहरूलाई स्वागत छ दिदीबहिनीहरूलाई। र सुसमाचार प्रत्येक बुधबार होइन 5देखि 6 बजेसम्म सुसमाचार भइरहेको छ। र सुसमाचार भन्दा अघि हुने बाइबल कक्षा लिडरहरू लगायत सबैजना उपस्थिति हुन सक्नुहुनेछ। र प्रार्थना सङ्गति प्रत्येक शुक्रबार जसरी हामी हिजो गऱ्यौँ बिहान होइन 7:30 बजेदेखि 8, 8:30 बजेसम्म प्रार्थना सङ्गति यसै मण्डली भवनमा भइरहेको छ। सबैजनाले आफ्नो प्रार्थनाको विषय लेखेर बक्समा हाल्न सक्नुहुन्छ र साथै प्रार्थनामा पनि सहभागी हुन सक्नुहुन्छ। र साप्ताहिक सङ्गति जसरी आज हामी गरिरहेछौँ हप्तामा एकचोटि होइन प्रत्येक शनिबार बिहान 9देखि 10:30-15सम्म होइन साप्ताहिक सङ्गति आराधना सेवा भइरहेछ। हस्, धन्यवाद। हुन्छ, तपाईँहरूले सूचना हेरिसक्नुभयो स्क्रिनमा। हुन्छ, हामी सरासरी ढिलो नगरिकन हामी पवित्र बाइबल परमेश्वरको वचनतर्फ हामी लाग्नेछौँ। तपाईँहरूले आफ्नो बाइबल पढ्न सक्नुहुन्छ मसँगै। बाइबल परमेश्वरको महत्त्वपूर्ण वचन, सायद यो वचन बाइबल नभइदिए भए हामी संसारमा कहाँ कतिखेर कुन ठाउँमा आजको दिन हामी हुन्थ्यो होला। तर परमेश्वरलाई धन्यवाद भएको होस्, उहाँले हामीलाई चुन्नुभयो र यसरी सङ्गति गर्ने मौका यो समय उहाँले दिनुभयो र यसरी भेला हुने मौका पनि पायौँ। हुन्छ, हामी ढिलो नगरिकन याकुबको पुस्तकमा हामी जानेछौँ। याकुब 2:14 हामी हेर्नेछौँ। हामी यो समय वचनको भागमा छौँ, हामी शान्त रहनेछौँ। हामी परमेश्वरको वचन, जीवित वचन हामी पढ्नु गइरहेछौँ। त्यसैले तपाईँहरू सबैजना आफ्नो आफ्नो ठाउँमा शान्त भएर बसिदिनु होला भनेर म अनुरोध गर्न चाहन्छु। र तपाईँहरूको मोबाइल पनि साइलेन्स राख्नु सक्नुहुन्छ समय, र हुनसक्छ भने तपाईँहरूले स्विच अफ पनि गर्नु सक्नुहुन्छ, किनकि हामी परमेश्वरको वचन सुन्नु गइरहेछौँ। हुन्छ, म पढ्दैछु। याकुब 2:14, हे मेरा भाइहरू हो, मसँग विश्वास छ भनी कुनै मानिसले भन्ला, तर उहाँसँग कामहरू चाहिँ छैन भने के फाइदा भयो र? के विश्वासले उसलाई बचाउन सक्छ र? कोही भाइ वा बहिनी नाङ्गो छ र दिनहुँ चाहिने खानेकुराको खाँचो छ, अनि तिमीहरू मध्ये कसैले उनीहरूलाई भन्छ, शान्तिसित जाऊ, शान्तिसित जाऊ। तर उसलाई थाहा छ होइन, ऊ भोकाएको छ, नाङ्गो छ, तिर्खाएको छ, ऊ आर्थिक कुराहरूमा कमजोर छ भने हामीले मुखले मात्रै भनेर पुग्दैन, तर उसलाई फिजिकल रूप, शरीर रूपमा पनि उसलाई हामीले केही सहायताहरू गर्नुपर्छ। त्यसैले गर्दा परमेश्वरले चाहनुहुन्छ कि हामीले एकले अर्कालाई पनि सहायता गरेको। 15 पद, कोही भाइ वा बहिनी नाङ्गो छ र दिनु चाहिँ खानेकुरा खाँचो छ, अनि तिमीहरू मध्ये कसैले उनीहरूलाई भन्छ, शान्तिसित जाऊ, न्यानो भएर बस र पेटभरि खाऊ, तरै पनि तिमीहरूले उनीहरूलाई शरीरका लागि चाहिने कुरा चाहिँ दिएनौ भने के फाइदा? साँच्चै नै विश्वासी त भन्छौँ, तर हामी कहिले कहिले चुक्छौँ होइन, हामी एकले अर्कालाई सहायता गर्ने कुराहरूमा चुक्छौँ भन्नु खोजेको मैले होइन, हामी एकदमै पछि हट्छौँ। तर परमेश्वर वचनले भन्छ होइन, एकले अर्कालाई देऊ, कोही भोकाएको छ भने त्यसलाई खाना देऊ, कोही तिर्खाएको छ भने त्यसलाई पानी देऊ, कोही कमजोर छ भने उसलाई उठाऊ होइन, उसलाई सहायता गर। परमेश्वर वचन त्यही भन्छ। यही प्रकारले विश्वास पनि यदि त्यसका कामहरू छैन भने एक्लो भई मरेको हुन्छ। विश्वास, हामीलाई मान्छेहरूले विश्वासी भन्छ, क्रिस्चियन भन्छ होइन, तर हामी कस्तो प्रकारको विश्वास गर्छौँ होइन, कस्तो प्रकारको विश्वास हामी छ हामीमा होइन, परमेश्वरको त्यो हृदय प्रेम हामीभित्र छ कि छैन भन्ने कुरामा यहाँ प्रश्न उठ्दछ। हामी एकले अर्कालाई कसरी प्रेम गर्छौँ होइन, हामीले संसारको मानिसहरूलाई कसरी प्रेम गर्नुपर्छ भन्ने कुरा हामीलाई बाइबलबाट परमेश्वरले सिकाउनु भएको छ। आमेन। परमेश्वरले हामीलाई बाइबलबाट सिकाउनुहुन्छ। 18 पद, तर कसैले भन्ला तिमीसँग विश्वास छ तर मसँग काम छ, मेरो विश्वास मेरा कामहरूद्वारा देखाउने छु। परमेश्वर एक हुनुहुन्छ भनी तिमी विश्वास गर्दछौ, तिमीले असल गर्दछौ। दुष्ट आत्माहरूले पनि विश्वास गर्छन् र थरथर काम्छन्। हेर्नु न, दुष्ट आत्माहरू थरथर काम्छन् परमेश्वरको शब्द होइन, परमेश्वरको विश्वास देखेर। तर हे बेकम्मा बेकम्मा मानिस, कामहरू बिनाको विश्वास चाहिँ मरेको हुन्छ। कामहरू बिनाको विश्वास चाहिँ मरेको हुन्छ। भन्नुको मतलब हामी क्रिस्चियन विश्वासी त भन्छौँ, तर हामीले एकले अर्कालाई वास्ता फिक्री गरेन भने के हामी कस्तो होला त? हामी विश्वासी भनेर पनि होइन, एकदमै व्यर्थको हुन्छ क्या। तर हामी जब परमेश्वर जस्तै हाम्रो हृदय मन भएर एकले अर्कालाई सहयोग गर्छौँ भने त्यहाँ चाहिँ एकदमै एकदमै ठुलो काम हुनु जान्छ। हाम्रा पिता अब्राहमले जब आफ्ना छोरा इसहाकलाई वेदीमाथि चढाए तब के उनी कामद्वारा धर्मी ठहरेका थिएन र उनका कामहरूसँग विश्वासले कार्य गरिरहेको थियो र कामद्वारा विश्वास सिद्ध पारियो। के तिमीले देख्यौ? अनि पवित्र शास्त्रको वचन पुरा भयो जसले भन्दछ, अब्राहमले परमेश्वरलाई विश्वास गरे अनि यो चाहिँ उनका निम्ति धार्मिकता गनियो। एकदमै होइन, जब हामी परमेश्वरलाई विश्वास गर्छौँ भने नि परमेश्वरले तपाईँ हाम्रो धन सम्पत्ति चाहेको होइन, हाम्रो हृदय चाहेको, हाम्रो मन चाहेको। जब परमेश्वरलाई हामी सारा हृदयले उहाँलाई बिलिभ गर्छौँ, विश्वास गर्छौँ नि, साँच्चै नै परमेश्वरले सुन्नुहुन्छ। आमेन। परमेश्वरले सुन्नुहुन्छ हाम्रो प्रार्थना, एकदम उहाँले सुन्नुहुन्छ। उहाँ नसुन्ने परमेश्वर हुनुहुन्न, उहाँ चाहिँ ढुङ्गा हुनुहुन्न, उहाँ चाहिँ होइन हातले बनाएको मूर्ति हुनुहुन्न। आज हेर्नुहोस् त, आज म अघि बिहान आउँदै थिएँ, एकजना मानिससँग मेरो भेट भएको थियो होइन। उहाँले चाहिँ बाँदरबाट मानिस आएको भनेर उहाँले भन्दै हुनुहुन्थ्यो होइन। अनि मैले उहाँलाई के कुराहरू परमेश्वरको बारेमा भन्दै थियो, तर जे उहाँ हतार हुनुहुन्थ्यो, उहाँ जानुभयो होइन। भन्नुको मतलब आज संसारमा मानिसहरू के भइरहेछ, त्यही परेको कुराहरूमा विश्वास गर्छ, त्यही साइन्सको कुराहरूमा विश्वास गर्छ। त्यसैले गर्दा हामी चाहिँ बाइबलको कुराहरूमा विश्वास गर्छौँ। आमेन। हामी बाइबलको कुराहरूमा विश्वास, हामी परमेश्वरको वचनमा विश्वास गर्छौँ, हामी अरू कुराहरूमा विश्वास गर्दैन। संसार आज मूर्ख भइरहेछ, तर तपाईँ हामी एकदमै चनाखो भइरहेछौँ। तपाईँलाई थाहा छ, परमेश्वर एक दिन हामीलाई लिनु आउँदै हुनुहुन्छ बादलमा। परमेश्वरले हामीलाई मगनी गरेर जानुभएको छ। योभन्दा हाम्रो लागि ठुलो कुराहरू केही पनि हुन सक्दैन होइन। आज हाम्रो दाइ भाउजूको एनिभर्सरी यहाँ छ, यहाँ भइरहेछ होइन, हुनु गइरहेछ एकछिनमा। भने जस्तै परमेश्वरले तपाईँ हामीलाई बैना गरेर जानु, एक दिन परमेश्वर आउनुहुन्छ लिनुलाई हामीलाई। उहाँ चाहिँ दुलहा हुनुहुन्छ, हामी दुलही, उहाँ आउँदै हुनुहुन्छ र उहाँले हाम्रो लागि घर तयार गर्नु जानुभएको छ। जुन दिन उहाँले घर बनाइसक्नुहुन्छ, तपाईँ मलाई पनि थाहा हुन्न कतिखेर लिन आउनुहुन्छ। चोर जस्तै आउँछु भन्नुभएको छ, उहाँ राति पनि आउनु सक्नुहुन्छ होइन। त्यसैले गर्दा हामी जागा रहौँ। मैले भन्नु खोजेको, हामी प्रार्थना गरौँ, हामी बाइबल पढौँ, हामी सुसमाचार सुनौँ होइन। विश्वासी त भयो, तर हामी एकले अर्कालाई सुसमाचार सुनाउँदैनौँ भने र एकले अर्कालाई उत्साह दिएन भने हामी मरेको विश्वासी हुन्छौँ। त्यसैले गर्दा हामीले एकले अर्कालाई, हाम्रो छिमेकीहरूलाई प्रेम गरौँ। 24 पद, अब त तिमीहरूले विश्वासद्वारा मात्र होइन तर कामहरूद्वारा मानिस धर्मी ठहरिन्छ। हेर्नुहोस्, कामद्वारा धर्मी ठहरिन्छ भन्ने कुरा देखियो। यही प्रकारले के वेश्या राहाब पनि जब उनले दूतहरूलाई स्वागत गरिन् र उनीहरूलाई अर्कै बाटोबाट पठाइन्, तब के कामद्वारा धर्मी ठहरेकी थिएन र? हेर्नुहोस् त होइन, एउटा जब मैले भने त जस्तै व्यक्तिले पनि परमेश्वरलाई विश्वास गर्यो भने त्यो धर्मी ठहरिन्छ भन्नुको मतलब चाहिँ, किनकि जसरी शरीर आत्मा बिना मरेको हुन्छ, उसरी नै विश्वास पनि कामहरू बिना मरेको हुन्छ। आज हामी संसारमा हेर्छौँ भने मानिसहरूसँग परमेश्वरको आत्मा छैन। सुन्दै हुनुहुन्छ? परमेश्वरको आत्मा छैन उनीहरूसँग, एकदमै इम्प्युरिटी, खाली छ उनीहरूको जीवन होइन, परमेश्वरको आत्मा छैन। तर हामी प्रत्येकसँग जसले विश्वास गरेको छ, हामी प्रत्येकसँग परमेश्वरको आत्मा छ। हुन्छ, म यो वचनलाई यहीँ राखिकन हाम्रो मुख्य वचन हाम्रो आदरणीय पास्टरले लिएर आउँदै हुनुहुन्छ हाम्रो माझमा, उहाँलाई हामी यो समय ताली बजाएर स्वागत गरौँ। र धन्यवाद, म पनि यहाँबाट बिदा हुन्छु।
जय मसीह हजुरहरूलाई। धन्यवाद तपाईँहरूको उपस्थितिको लागि। र आज प्रभु भोजको सेवा पनि छ। हाम्रो शर्मिला दिदीले मण्डली परिवारलाई जय मसीह भनिदिनु भन्नुभएको छ। हाम्रो रोशनले युकेबाट हिजो फोन गरेर मैले सबै मण्डली परिवारलाई मिस गरेको छु, क्वायर ग्रुपलाई, पास्टर अगुवा लिडरहरूलाई, सम्पूर्णलाई धेरै धेरै जय मसीह र सोधेको छ भनेर भनिदिनु भन्नुभएको छ। जो जय मसीह स्वीकार्नु होला दुवैजनाको। जय मसीह। धन्यवाद। काम बिनाको विश्वास मरेतुल्य हुन्छ।
याकुबले लेख्छन्। हामीले याकुबको विषयमा पढेका छौँ। यदि हामी विश्वासी हो भने विश्वासलाई काममा हामीले प्रकट गर्नुपर्छ, अनि फेरि कामद्वारा हामीले मुक्ति पाउने होइन। यो सन्दर्भलाई नबुझिकन कहिलेकाहीँ फेरि यो प्रचारलाई सिधै बुझ्यौँ भने त हामी काम गरेर धर्मी ठहरिने पो रहेछौँ भनेर काम गर्नपट्टि लाग्छौँ हामी। तर काम गरेर धर्मी ठहरिने होइन, काम गरेर इनाम पाउने हो। त्यसैले विश्वासीले चाहिँ असल कामहरू गर्छ, यसरी बुझ्नु पर्यो। तर काम गरेर फेरि धर्मी ठहरिने, पाप क्षमा हुने र स्वर्ग जाने चाहिँ होइन। हामी बचाइएका मानिसहरू, मुक्ति पाएका मानिसहरूले असल काम गर्यौँ भने चाहिँ एकअर्कालाई सहायता गर्यौँ, एकअर्काको निम्ति हामी उपलब्ध भयौँ, मिसनको लागि उपलब्ध भयौँ, सुसमाचार प्रचार गर्यौँ, जति पनि संसारमा परमेश्वरले दिनुभएका जिम्मेवारी पुरा गर्दै गर्दै गयौँ भने चाहिँ परमेश्वरले स्याबास स्याबास भनेर हामीलाई अँगालो हालेर इनाम पुरस्कार दिनुहुन्छ भनेर हामीले सिकेका छौँ वचनलाई। फेरि ठ्याक्कै कामबाट हामी धर्मी ठहरिँदो रहेछ भने त काम नगर्यो भने त पापी ठहरिँदैछ, नर्कै गइँदैछ भन्नेपट्टि बुझायो भने गलत हुन्छ। हाम्रो कामले बचाइएका होइनौँ, ख्रिस्टको अनुग्रहले बचाइएका हौँ। अघिल्लो हप्ताको सन्देशलाई यहाँले राम्रोसँग बुझ्नुभएको छ होला, यसलाई अझै पनि तपाईँले सुन्नुहोला। र हामी अनुग्रहद्वारा विश्वासद्वारा बचाइएका हौँ र बचाइएका मानिसहरूले असल कामहरू हामी गर्छौँ ताकि परमेश्वरले स्याबास भन्नुभएको होस् भन्नको खातिरमा उहाँले चाहिँ यही याकुबको वचनबाट प्रचार गर्नुभएको थियो। अथवा कन्टेक्स्टमा हामीले बुझ्नुपर्छ भन्ने कुरा चाहिँ मैले यहाँलाई अलिकति जोडेको। र आउनुहोस् हामी परमेश्वरको वचनतर्फ नै जाउँ, त्यस पछाडि प्रभु भोजमा जानेछौँ, त्यस पछाडि आजको फेरि अर्को एउटा स्पेसल कार्यक्रममा हामी प्रवेश गर्नेछौँ। हामीसँग समय दौडिरहेको कारणले गर्दा ढिलो नगरिकन हामी जानेछौँ। म तपाईँहरूलाई लुकाको पुस्तक 14 अध्याय पल्टाउन अनुरोध गरेँ। शीर्षकमा लेखिएको छ ठुलो भोजको दृष्टान्त। ठिक्कको भोज चाहिँ यहाँ तल हुँदैछ, यहाँ ठुलो भोज आज हेर्नेछौँ। ठुलो भोजको दृष्टान्त येशू ख्रीष्टले बताउँदै हुनुहुन्छ। मत्तीको पुस्तक 22:1-14 पनि यही छ र लुकाको पुस्तक 14:15 पददेखि हामी पढ्दैछौँ। येशूसँग चाहिँ जहिले पनि मानिसहरू हुन्थे, जहिले पनि मानिसहरू हुन्थे। अनि त्यहाँ येशू ख्रीष्टले शारीरिक कुरा पनि दिनुहुन्थ्यो, खुवाउनुहुन्थ्यो, तृप्त बनाउनुहुन्थ्यो। त्यसकारण पनि भिड पछि लागेको छ, खान पाइन्छ भनेर। तर त्योद्वारा परमेश्वरले, येशू ख्रीष्टले जहिले पनि मानिसहरूलाई आत्मिक कुराहरू खुवाउँदै हुनुहुन्छ, स्वर्गको राज्यको बारेमा बताउँदै हुनुहुन्छ। बाइबलमा जहिले पनि हामीले यसरी बुझ्नुपर्छ, येशू ख्रीष्टले जहिले पनि केन्द्रित गर्नुभएको कुरा चाहिँ स्वर्गीय कुरा हो, आत्मिक कुरा हो, शारीरिक कुरा, भौतिक कुरा होइन। तर उहाँले लागिरहेको भिडलाई अब भौतिक आवश्यकता त्यहाँ परेको हुन्छ, त्यतिखेर उहाँले निको पनि पारिदिनु भएको छ, खाना भोक लागेकाहरूलाई खुवाइदिनु पनि भएको छ, सबै पनि गर्नुभएको छ सँगसँगै। तर त्यो चाहिँ उहाँको इन्टेन्सन होइन, त्यो चाहिँ क्षणिक छ, उहाँलाई थाहा छ। तर अनन्तको कुरा चाहिँ मानिसहरूले बुझुन्, जानुन् र परमेश्वरलाई चिनुन्, पछ्याउन् भन्ने चाहिँ येशू ख्रीष्टको मेन गोल थियो। त्यसैको लागि उहाँ आउनुभएको थियो। अनि उहाँसँग खान बस्नेहरूमध्ये एकजनाले यो कुराहरू सुन्यो, खान बस्नेहरूमध्ये एकजनाले सुन्यो, तब उसले उहाँलाई भन्यो, धन्य हो जसले परमेश्वरको राज्यमा रोटी खान्छ, धन्य हो त्यो जसले परमेश्वरको राज्यमा रोटी खान्छ। यो रोटी त के हो र? यो भोज त के हो र? परमेश्वरको राज्यमा खाने भोज चाहिँ, रोटी चाहिँ महत्त्वपूर्ण हो। हामी आमेन भनौँ न। अहिले पनि रोटी खाँदैछौँ हामी एकछिनमा। इन्डियामा रोटी भन्ने चलन छ, नेपालीमा भात भन्ने चलन छ। तर जे भने पनि यो शारीरिक रोटी, शारीरिक मन्न, शारीरिक भोजन चाहिँ क्षणिक कुराको लागि हो प्रियहरू। तैपनि हामी खानै पर्छ, खाएन भने गाह्रो भइहाल्छ। तर यहाँ मुख्य कुरा चाहिँ जसले परमेश्वरको राज्यमा रोटी खान्छ त्यो चाहिँ धन्य हो। पहिल्यै पदमा यो कुरा छ। दोस्रो पद 16 पद, तब उहाँले उसलाई भन्नुभयो, कुनै एउटा मानिसले एउटा ठुलो भोज लगाए र धेरैलाई निम्तो दिए। कुनै एउटा मानिसले एउटा ठुलो भोज लगाएर धेरैलाई निम्तो दिए। येशू ख्रीष्टले भन्दै हुनुहुन्छ यहाँ, त्यो चाहिँ उहाँले आफैलाई भन्दै हुनुहुन्थ्यो। उहाँले भोज लाउनु भएको छ संसारमा आएर, धेरैलाई उहाँले निम्तो दिनुभएको छ। हेर्नुहोस् है, यो दृष्टान्तले यतातिर सङ्केत गर्दैछ। एउटा भोजको मुखियाले अर्थात् कुनै मानिसले एउटा ठुलो भोज लगाएर धेरैलाई निम्तो दिए। यो आफ्नै बारेमा येशूले भन्नुभएको र उहाँ निम्तो दिन आउनुभएको थियो संसारलाई। 17 पद, अनि भोजको समयमा तिनले आफ्नो दासलाई त्यो निम्तो गरिएकाहरूका यसो भन्न पठाए, आओ किनकि अब सबै कुराहरू तयार भएका छन्। आओ अब सबै कुराहरू तयार भएका छन्। यसरी बोलाउन पठाउनु भयो उहाँले। 18 पद, अनि तिनीहरू सबैले एकै मतको भएर बिङ्गा लाउन थाले। बोलाउन पठाएको उहाँले, निम्तो दिन पठाएको उहाँले, ठुलो भोज यता लगाएको छ, तर त्यहाँ भेला भएका मान्छेहरूले चाहिँ बिङ्गा लाउन थाले, ठट्टा गर्न थाले निम्तो गर्न जानेलाई।
निम्तो गर्न जानेलाई, निम्तो लिएर जाने मान्छेलाई ठट्टा गर्न थाले। मानौँ एकछिन उदाहरणको लागि तपाईँको अगाडि कोही मानिसले निम्तो लिएर आयो, कार्ड बोकेर आयो, अनि तपाईँलाई दियो, अनि अर्को छिमेकीलाई पनि दियो, अर्कोलाई पनि दियो, अनि तपाईँहरू तिनजना मिलेर चाहिँ बिङ्गा हाल्न, यो तिनजना मिलेर चाहिँ बिङ्गा हाल्न, हेर न हेर, यो निम्तो गर्न आयो, उसको छोराको बिहा रे, यसो भनेर भनेको कहीँ सुन्नु भएको छ? खुसी भएर धन्यवाद छ तपाईँलाई भन्छौँ होला हामी, होइन? धन्यवाद छ, हुन्छ, बधाई छ तपाईँलाई, छोराको बिहा गर्दै हुँदो रहेछ, बरु यसो भन्छौँ होला हामी, होइन र? छोरीको बिहा गर्दै हुँदो रहेछ, बधाई छ तपाईँलाई भन्छौँ होला। निम्तो लिएर आउने मान्छेलाई हामी राम्रो व्यवहार गरेर पठाउँछौँ होला। तर बिङ्गा लायो भने कस्तो हुन्छ होला त्यो मान्छेलाई? त्यही घरको सम्बन्धित व्यक्ति आएको हुनसक्छ। भाइ त यहाँ परतिर गेट भत्काएको थियो कि थिएन, आउँदा देख्नुभयो कि भएन? यहाँ छिमेकी घरमा विवाह थियो हिजो अस्ति यही हप्तामा एक दुई दिन अगाडि, त्यहाँ गेट हालेको थियो ठुलो। अनि यहाँ उहाँले आएर हामी आँगनमा थियौँ, धेरै मान्छे वरिपरिको सबैलाई उहाँले पनि यसरी नै कार्ड दिनुभएको थियो, मैले ठ्याक्कै सम्झेँ। अनि त्यतिखेर मैले यो सन्देशलाई मनन पनि गरिरहेको थिएँ, ठ्याक्कै त्यो मिलेको थियो। अनि हामी सबैले समायौँ। अनि अझै कार्ड दिएर पनि नपुगेर विवाहको पार्टीको दिन त आएर उहाँहरूले हामीलाई एउटा भाँडोमा चाहिँ अझै रोट सेलहरू के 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 पनि लिएर आउनु भएको थियो, बिर्सिनु भयो कि भनेर सम्झाएको रे, त्यो चाहिँ आफ्नो रीत अनुसार फेरि सम्झाएको रे। अनि त्यसपछि हामी बिर्सेको छैनौँ नि, हामी आइहाल्छौँ नि, पार्टीमा भरे आउँछौँ, हस् हस् भनेर भन्यौँ हामी, होइन? भनेपछि अब हेर्नुहोस् त, त्यसरी आएर त्यसरी सत्कार गरेको बेलामा हामीले बिङ्गा लाउन थाल्यौँ। उस तिम्रो छोराको बिहे, ए फलानाको बिहे, तिमी निम्तो भन्न आएको है गऱ्यौँ भने कस्तो अनुभव हुन्छ होला उसलाई, कस्तो महसुस हुन्छ होला। यहाँ त्यस्तै भएको छ। हेर्नुहोस् त, यहाँ फेरि पनि पढौँ 18 पदमा, अनि तिनीहरू सबैले एकै मतको भएर बिङ्गा लाउन थाले। पहिलोले तिनलाई भन्यो, मैले एक टुक्रा जमिन किनेको छु र मैले गएर त्यसलाई हेर्नु परेको छ, म तपाईँलाई बिन्ती गर्दछु, मलाई माफ गर्नुहोस्। भोज तयार भएको छ, निम्तो गर्न पठाएको छ, निम्तो गर्न आउने मान्छेलाई पहिला त बिङ्गा हाले, अनि ठट्टा गरे, अनि त्यसपछि के भन्न थाले, मैले त भर्खरै के गरेको छु रे, मैले भर्खरै के गरेको छु, एक टुक्रा जमिन किनेको छु, जमिन किनेको छु भन्यो उसले। पहिलोले तिनलाई भन्यो, पहिलोले भन्यो मैले एक टुक्रा जमिन किनेको छु र मैले गएर त्यसलाई हेर्नै परेको छ, म तपाईँलाई बिन्ती गर्दछु, मलाई माफ गर्नुहोस्, म तिम्रो विवाहको निम्तोलाई स्वीकार्ने छैन, म आउन सक्दिनँ भन्यो पहिलोले। दोस्रोले के भन्छ 19 पदमा, अनि अर्कोले भन्यो मैले 5 हल गोरु किनेको छु र म ती जाँच्न जान्छु, अर्थात् जोत्न जान्छु, म तपाईँलाई बिन्ती गर्छु, मलाई माफ गर्नुहोस्। म पनि आउन सक्दिनँ, उहाँले भने जस्तै म पनि आउन सक्दिनँ, उसले जमिन किनेको छ, मैले त गोरु किनेको छु, अब त्यो गोरु लगेर कहाँ जोत्नु पर्यो, त्यही जमिनमा जोत्नु पर्यो सायद, अथवा अर्को केही गर्नु पर्यो, अनि मेरो आफ्नै काम छ, म पनि आउन सक्दिनँ भने दोस्रोले पनि। तेस्रोले के भन्छ 20 पदमा हेर्नुहोस्, अनि अर्कोले भन्यो मैले सुवास्नी बिहा गरेको छु। यो शब्द अलिक ठाडै छ, हामी सिक्किमतिर गएको त सुवास्नी नै भन्दो रहेछ। हामी चाहिँ यहाँ बरु श्रीमती, पत्नी, पति अलि बढी यस्तो, मेरो बुढी, बुढी भन्ने शब्द, बुढा भन्ने शब्दहरू नेपालीहरूले बढी चलाउँछन्। त्यहाँ चाहिँ हेर्नु न पास्टर बाउ, मेरो स्वास्नीले मलाई अलि गाह्रो गाह्रो पार्छे भनेर त्यस्तो स्वास्नी नै भन्ने चलन रहेछ त्यता चाहिँ है। अनि लोग्ने भन्ने रहेछ फेरि स्त्रीहरूले पनि, मेरो लोग्नेले, पास्टर बाउ कहाँ उसको मात्रै कुरा सुनेर हुन्छ, मेरो लोग्ने नि मेरो लोग्ने, यस्तो पनि लोग्ने स्वास्नी भन्ने। यो चाहिँ सायद यहाँ नेपालमा पनि अलिक पुरानो समयहरूमा बढी बोल्ने गरिन्थ्यो। ठिक छ, यसले के भन्दैछ, तेस्रोले के भन्दैछ अरे, के बहाना गर्दैछ अरे, मैले स्वास्नी बिहा गरेको छु भर्खर, यसकारण म आउन सक्दिनँ। ओ तिनटैले आफ्नो कुराहरू राखे। 21 पद, यसकारण त्यो दास आयो र आफ्ना मालिकलाई ती कुराहरू बताए, म निम्तो गर्न त गएँ, हजुरले मलाई पठाउनु भयो, भोज तयार थियो, तर मानिसहरूले त यसो यसो पो भन्छन् त भनेर उसले आएर मालिकलाई 21 पदमा बताइदिन्छ। तब घरका मालिकले रिसाएर आफ्नो दासलाई भने, सहरका सडक र गल्लीहरू हुँदो छिटो जाऊ र गरिब, कुँजा, लङ्गडा र अन्धाहरूलाई यहाँभित्र ल्याऊ। ठिक छ, मैले जसलाई बोलाउनु पर्थ्यो भनेर म आएको थिएँ, तिनीहरूले रिजेक्ट गरेछन्, बहाना बनाएछन्, ठिकै छ, छिटो जाऊ, छिटो छिटो, भोज यहाँ सेलाइसक्यो, छिटो जाऊ छिटो भनेर चाहिँ मालिक अलि रिसाएर दासलाई के भन्दै हुनुहुन्छ भन्दा, सहरका सडकतिर गल्लीहरू हुँदो छिटो जाऊ र गरिब, कुँजा, लङ्गडा र अन्धाहरूलाई यहाँभित्र ल्याऊ। अनि दासले भन्यो, हे प्रभु, तपाईँले आज्ञा गर्नुभए अनुसार गरियो र अझै पनि ठाउँ छ, अझै पनि ठाउँ छ। 23 पद, अनि मालिकले त्यस दासलाई भने, मूल सडकहरू र बाहिर हुँदो जाऊ अनि तिनीहरूलाई पनि के गर, भित्र आउन कर लगाऊ र मेरो घर भरियोस्। भनेपछि सबैतिरबाट सबै खाले मानिसहरू आउन् र मेरो घर भरियोस्। 24 पद, किनकि म तिमीहरूलाई भन्दछु, ती निम्तो गरिएका मानिसहरूमध्ये कसैले पनि मेरो भोज चाख्ने छैन। त्यो निम्तो गरिएका जो तीन वर्गका मानिसहरू थिए नि, अर्थात् ती तीनटा व्यक्तिहरूले जे बहाना गरे नि, ती मानिसहरूलाई चाहिँ अब यो भोजमा कहिले पनि चाख्न पनि पाउने छैन, खान पाउने छैनन् तिनीहरू। उहाँले क्लियरसँग बताइदिनु भयो। अब यसको गहिरो अर्थहरू छ, यसको सबै अर्थ म आज लाउँदिनँ, सरसरी थोरै कुराहरू बताउन चाहन्छु यहाँहरूको बिचमा कि परमेश्वरले सबै मानिसहरूलाई बोलाइरहनु भएको छ। खास भन्ने भने येशू ख्रीष्ट चाहिँ यहुदी जातिको लागि यहुदीबाटै भएर आउनुभएको थियो। हुन त उहाँ सबैको लागि आउनुभएको, तर पहिला चाहिँ उहाँले यहुदीहरूलाई निम्तो दिनुभएको थियो, यहुदी जातिलाई। तर यहुदीहरूले चाहिँ येशू ख्रीष्टलाई के गरे? इन्कार गरे। यो चाहिँ यहुदीहरूलाई सङ्केत गरेको। त्यसैले गर्दा अब जाओ, सबैको लागि म आएको। पहिला चाहिँ म कसको लागि आएको हो? चुनिएको जाति भनिएको छ बाइबलमा, चुनिएको जाति यहुदीहरूको निम्ति उहाँ आउनुभएको थियो। तर यहुदीहरूले चाहिँ उहाँलाई स्वीकार गरेन। यूहन्ना 1:11 पदमा पनि लेखिएको छ कि के लेखिएको छ भने उहाँ आफ्नै मानिसहरू कहाँ आउनुभयो, तर आफ्नाहरूले उहाँलाई ग्रहण गरेनन्, आफ्नाहरूले उहाँलाई स्वीकार गरेनन्। त्यसकारण उहाँले ती मानिसहरूलाई छोडिदिनु भयो। र यूहन्ना 1:12 लेखिएको छ, जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे, उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। भनेपछि अब जतिले गरे, अरू बाहिरका जोसुकै मानिसले गरे, उहाँले परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो येशू ख्रीष्ट। तर जो व्यक्तिले गर्नै पर्ने थियो र उहाँ ती व्यक्तिहरूले गरेको चाहनुहुन्थ्यो, ती व्यक्तिहरूले उहाँलाई रिजेक्ट गरे। यहुदीहरूले, आफ्नैहरूले, इभन आफ्नै घरको भित्र परिवारका सदस्यले पनि येशू ख्रीष्टलाई स्वीकार गरेन। अनि कहिलेकाहीँ हाम्रो जीवनमा यस्तो हुन्छ, हाम्रै घर परिवारकाले हामीलाई स्वीकार्दैन। येशू ख्रीष्टको नाउँलाई स्वीकार गर्दा, येशू ख्रीष्टलाई पछ्याउँदाखेरि हाम्रै श्रीमान, आफ्नै पति, आफ्नै बुढा, एउटै शरीरको व्यक्तिले हामीलाई इन्कार गर्न सक्छ। आफ्नै श्रीमतीले इन्कार गर्छन्, छोराछोरीले इन्कार गर्न सक्छन्, बाबुआमाले छोराछोरीलाई इन्कार गर्न सक्छन्, छिमेकीले इन्कार गर्नु त अलिक परको कुरा हो, आफन्तले इन्कार गर्नु त अझै परको कुरा हो। यस विषयमा हामीले क्रिसमसको एउटा सन्देशमा भोलि भनिसकेका छौँ। क्रिसमसको सन्देश चाहिँ रिजेक्सनको सन्देश हो, होइन, रिजेक्ट गरिएको कुरा हो। येशू ख्रीष्टलाई रिजेक्ट गर्यो भने हामीलाई पनि रिजेक्ट गर्छन्, यो अनौठो कुरा होइन। परमेश्वरलाई धन्यवाद होस् भनिसकेका छौँ। त्यसकारण यहाँ अलिकति बताउन खोजेको चाहिँ के त भन्दा आजको सन्देशमा चाहिँ आज येशू ख्रीष्टले सबै मानिसहरूलाई उहाँको भोजमा निम्तो गर्नुभएको छ। तपाईँ र म यो निम्तोलाई स्वीकार गरेर आएका बचाइएका मानिसहरू हौँ। हामीले इन्कार गरेनौँ, हामीले खोजेर विश्वास गरेर ओ प्रभु कहाँ हुनुहुन्छ भनेर हामी आएका होइनौँ। हामीलाई कुनै न कुनै तरिकाले उहाँले निम्तो दिनुभयो र त्यो निम्तोलाई हामीले स्वीकार गर्यौँ र आज हामी येशू ख्रीष्टको ठुलो भोजमा हामी सहभागी भएका मानिसहरू हौँ। र अब धेरै मानिसहरू अझै बाँकी छ। येशूले भन्नुहुन्छ, यहाँ हेर्नुहोस् त, यो 23 पदमा हेर्नुहोस् त, अनि मालिकले त्यस दासलाई भने, मूल सडक र बारहरू हुँदो जाऊ। अब अझै 22 मै पढौँ। अनि दासले भन्यो, हे प्रभु, तपाईँले आज्ञा गर्नुभए अनुसार गरियो। उसले गएर जसलाई त्यहाँ बोलाउनु पर्ने हो बोलाऊ भनेर जब येशू ख्रीष्टले 21 पदको अन्तिममा भन्नुभएको थियो नि, गरिब छिट्टो जाऊ, गरिब, कुँजा, लङ्गडा र अन्धाहरूलाई यहाँ भित्र ल्याऊ भन्नुभयो। अनि दासले गएर भन्यो, ती मानिसहरू आए, आज्ञा गर्नुभयो अनुसार गरियो भनियो त्यो 22 पदमा। र अझै पनि ठाउँ छ भनेर भनिएको छ। अझै पनि ठाउँ छ भनेको मतलब के हो? हामीले विश्वास गर्यौँ, हामी यो भोजमा आयौँ, अब अझै पनि ठाउँ छ, अझै पनि मानिसहरू यो भोजमा आउन आवश्यक छ। आमेन। धेरै हाम्रा मानिसहरू यो भोजमा आउन आवश्यक छ। त्यही कारणले 22 को अन्तिममा लेखिएको छ, अझै पनि ठाउँ छ। अनि 23 मा अनि मालिकले दासलाई भने, फेरि भने त मालिकले, मूल सडकहरू र बारहरू हुँदो जाऊ अनि तिनीहरूलाई भित्र आउन कर लगाऊ र मेरो घर भरियोस् भने चाहिँ अब घर भरिन बाँकी छ प्रियहरू। आज कतिजना मानिसहरू बिहान कतिले बाटोमा यात्रा गर्दै हुनुहुन्छ, आइपुग्नु भएको छैन। यात्रा गर्नेहरू त एउटा विशेष उद्देश्यले जानुभएको छ, ठिकै छ। अनि यहाँ भएका मानिसहरू कतिजना सङ्गतिमा हुनुहुन्न, आउनुहुन्न भन्ने कुरा सुन्दै गर्दा मलाई खल्लो लागिसकेको थियो। मलाई चाहिँ त्यो कुराले अलि बढी खल्लो लाग्छ। अब म एउटा व्यक्तिलाई, एउटा परमेश्वरले राख्नुभएको सेवक, एउटा गोठालोलाई अलिक खल्लो लाग्छ भने परमेश्वरलाई उहाँको भोजमा नआउँदा कति खल्लो लाग्छ होला। आज जुन भोज यहाँ तल भएको छ त्यो भोज विशेष एउटा कार्यक्रम हो, एउटा स्पेसल कार्यक्रम, त्यसमा सबैजना भइदियो हुन्थ्यो भन्ने त्यसको आयोजकले इच्छा गर्नुभएको छ। तर सबैजना मण्डलीका जनहरू नहुँदा उहाँलाई अवश्य पनि खल्लो लाग्छ। सुन्दै हुनुहुन्छ? हेलो, तपाईँ र मेरो परिवारमा एउटा विवाह भयो, एउटा कार्य भयो, तपाईँले कसैलाई बोलाउनु भयो, कसै कसैलाई बोलाउनु बिर्सिँदो पनि रहेछ है। विवाहहरू गर्दा कहिलेकाहीँ एकदम नजिकको मान्छेले बिर्सिनु राम्रो पनि भएको थियो।
तर बोलाएकाहरूमध्ये आइदिएनन् भने कस्तो हुन्छ होला? मैले एउटा पार्टीमा सुनेको थिएँ, हजारवटा कार्ड बनाएको थियो, अनि बोलाउनु पर्ने मान्छे चाहिँ 1500 जति हुनुहुन्थ्यो, तर यो मान्छे भनेर 500लाई कटौती गरेर 1000 जनालाई कार्ड दिएको थियो, तर ती 1000 जना मध्ये जम्मा 650 मात्रै आए, 350को बेकारमा पैसा तिर्नु पर्यो। ती 350 किन आइदिएनन्? बरु त्यो 350लाई नदिएर ती बाँकी कटौती गरेका ती मानिसहरू जो 500 थिए नि, तिनीहरूलाई दिनुभएको भए, दिएको भए आउँथे कि भनेर उहाँले चित्त दुखाउँदै हुनुहुन्थ्यो। बुझ्नुभयो उदाहरण? बरु तिनीहरूलाई आउँथ्यो होला नि, यी मान्छेहरूले के कारणले आएनन्, हामीलाई हेपे कि अर्थात् अब एउटा खल्लो महसुस त भयो नि त, कार्ड दिएको छ तर आएनन् मानिसहरू, सहभागिता नै भएन उनीहरूको परिवारबाट। कस्तो भयो होला त्यो आयोजकलाई? सबै भयो, बिहा सक्यो, सबै राम्रो भयो, तर वास्तवमा ती व्यक्ति नआउँदा केही न केही खल्लो महसुस भयो। प्रियहरू, यो ठुलो भोज हो। हेर्नुहोस् त, यो भोज आजको वचनको शीर्षक के छ? ठुलो भोजको दृष्टान्त। परमेश्वरले यति ठुलो भोज लाउनु भएको छ, उहाँको राज्यमा सबैजना अट्छ। कोही कोहीले भन्थे रे, स्वर्ग सानो भइसक्यो होला, अब यत्रो विश्वभरिका अरबौं मानिसहरूले विश्वास गरिसके, 8 अरब मान्छेमा 5 अरब त क्रिस्चियन रहेछन् विश्वमा, 8 अरबजना क्रिस्चियन भइसक्यो, अब 3 अरब बाँकी छन् हिन्दू मुस्लिम अरू के केमा। अब यत्रो मानिसहरू जाने स्वर्ग सानो भई साँघुरो भइसक्यो, म त अटाउँदिनँ होला, म विश्वास गर्दिनँ भन्थे अरे। हेलो, के त्यस्तो भयो होला? परमेश्वरको लागि त्यस्तो हुन्छ होला? स्वर्ग पृथ्वी सबै कुरा बनाउने परमेश्वर, सबै चिज बोलेर बनाउने परमेश्वर, आकाशका ताराहरू, सारा ब्रह्माण्ड, सारा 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 कुराहरू बनाउने परमेश्वरले तपाईँ र मलाई बनाएर यहाँ राख्नु भएको छ पृथ्वीमा। अनि कत्रा पृथ्वी जस्ता कत्रा कत्रा त अरू कुराहरू छन्, अनि हामी यहाँ भएका मान्छेलाई अटाउनलाई उहाँलाई गाह्रो भएर उफ जम्मै आउन थाले, गाह्रो हुने भयो, निम्तो गरेका धेरै आए, हट, पुर्याउन गाह्रो होला भन्ने होला त उहाँलाई? छैन। ठुलो भोज छ प्रिय, ओ ठुलो भोज छ। तपाईँले आज दिमागमा एउटा कुरा यस्तो राख्नुहोस् कि परमेश्वरको घरमा ठुलो भोज छ, अनि त्यहाँ सबै मानिसहरूलाई निमन्त्रणा छ, हरेक वर्गका मानिसहरूलाई। यहाँ मान्छेले उच्च निच्च यस्तो उस्तो भन्ने बानी भन्ने चलन छ नि, त्यो सबै त्यो भन्न खोजेको होइन। सबै मानिसलाई, उहाँको सृष्टिलाई, मानिसलाई, फेरि अरूलाई होइन, पशुपन्छीलाई होइन, सबैलाई निम्तो छ। अनि के म मेरो परिवारबाट, मेरो आफन्तबाट सबैलाई त्यहाँ सहभागी गराउँदैछु कि त्यो भोजमा म एक्लै जाँदैछु? ऊ यहाँ बिन्दा दिदी हुनुहुन्छ, पछाडि बस्नु भएको छ, उहाँले छोरालाई ल्याउनु भएको छ, विराजलाई। आमेन, धन्यवाद छ, डोर्याउनु भएको छ त्यो भोजमा। अरूको सबैको छ है, मैले त्यहाँ आज त्यहाँ उदाहरण दिन लागेँ। उहाँले श्रीमानको लागि प्रार्थना गरिदिनु भन्दै हुनुहुन्छ, ओ अरू छोराछोरीको लागि। अनि हो, त्यो भोजमा हामी सबैलाई ल्याउन चाहन्छौँ, सबैलाई ल्याउन चाहन्छौँ। हामी दुईजना अस्ति भोजमा गएका थियौँ त्यहाँ मूलपानी चौरमा, अनि ओहो याबेस र प्राप्तिलाई पनि ल्याउनु पर्ने रहेछ भन्ने फिल गऱ्यौँ त्यहाँ गएपछि। प्रियहरू, हामी त्यो भोजमा जान्छौँ नि, त्यतिखेर हामीलाई थाहा हुन्छ कि ओहो मेरो मान्छे छुट्यो यहाँ, यति खल्लो हुन्छ नि, यति खल्लो हुन्छ। किनभने हामी अनन्त जीवन पाएर परमेश्वरको घरमा आनन्दित भइरहँदा मेरो परिवारका अरू सदस्यहरू, मेरा नजिकका साथीभाइहरू, इष्टमित्रहरू, मेरो मितहरू, मेरो हितसित जम्मैजना जो जो थिए नि यहाँ मलाई एकदम हाई हाई गर्थे, म पनि उनीहरूलाई गर्थेँ, ती मानिसहरू छुट्दा यस्तो महसुस हुन्छ, ओहो यो भोजमा ऊ आउनुपर्ने थियो। अनि त्यो चाहिँ अहिले हो, अहिले भन्ने हो, त्यो लगेपछि गइसकेपछि पछुताउने कुरा होइन, पछि बोलाउला भनेर हुँदैन। त्यसकारण प्रियहरू, यहाँ दुई चरणमा कुरा गरिएको छ कि पहिला ती मानिसहरूलाई बोलाउ उहाँले भन्नुभयो, अनि दासले भन्छ अझै छन् प्रभु, ओ जाऊ छिटो ल्याऊ ताकि मेरो घर भरियोस्। उसले के भन्छ भनेर उहाँले पर्खिनु भएको थियो। खास उहाँलाई अरू मान्छे छन् भन्ने कुरा थाहा नभएको थिएन थियो। अब दासले के भन्दो रहेछ, यो मेरो दास अलि लगनशील रहेछ कि अलि परिश्रमी रहेछ कि या अल्छे गर्दो रहेछ। अनि येशू ख्रीष्टले त्यो भन्दै हुनुहुन्थ्यो। अनि उसले भन्छ अझै पनि छन् त प्रभु बाहिर, हो जाऊ छिटो जाऊ, त्यसो भए सबलाई बोलाऊ, मेरो घर भरियोस्। आमेन। प्रभुको इच्छा चाहिँ यस्तो छ। हाम्रो इच्छा चाहिँ कस्तो छ? म त गएँ, यसलाई त 7 जुनीसम्म त्यो नरकमा कुहिएरै मरोस्। यो हाम्रो पृष्ठभूमि यस्तो क्या, रिस उठेको मान्छेलाई भन्ने चलन त्यस्तो, यसलाई त के र यो त त्यहीँ जाओस् अनि पछि थाहा पाउँछ नि दारा किट्दाखेरि भन्ने खालको एउटा हाम्रो सोच हुन्छ कि हामी किन यो बारम्बार यो सूचनाहरू गर्छौँ, किन बुधबार सुसमाचार छ भने कम्तीमा बुधबार 1 घन्टा टाइम निकालेर आउनुहोस् न, हामी सबै गरौँ, एकअर्कालाई पनि उत्साह हुन्छ भन्नेको लागि हो। तर तपाईँले आफ्नो ठाउँमा गर्नुभएको होला, ठिकै छ, त्यति पनि गर्नुभएको छैन एकजनालाई भने त्यो चाहिँ दुःखी लाग्दो कुरा हो। यो प्रभु भोजमा आज हामी खाँदैछौँ। अहिले प्रभु भोज भनेको चाहिँ मैले महिनाभरिमा पनि केही एकजनालाई बताएँ त होला, डोर्याउन सकिनँ होला, तर के बताएँ त एकजनालाई कम्तीमा भन्ने कुरा हो। आत्मा आलोचना गर्ने कुरा हो, सम्झिने कुरा हो।
प्रभुको क्रुस, उहाँले बगाउनु भएको रगत, उहाँले तोड्नु भएको शरीरलाई सम्झेर तपाईँ नआउन्जेल उहाँको सम्झनामा र उहाँको मृत्युको घोषणा गर्नको लागि हामीले खाने। अब मर्नुभयो प्रभु यीशु तपाईँको लागि भनेकै छैन, त्यो चाहिँ एउटा अयोग्यपना हुनसक्छ, तर अरू कुराले चाहिँ अयोग्य हुँदैन। त्यसकारण अन्ततिर म अलिकति फेरि तपाईँलाई बताउन चाहन्छु प्रियहरू कि एउटा त सुसमाचारलाई यसले सङ्केत गर्छ, सबै मानिसहरू बाँचुन्, एकजना पनि नष्ट नहुन् भन्ने परमेश्वरको इच्छा छ। दोस्रो तिमोथी 2 अध्यायको 4 पदमा कोही पनि नाश नहोस्, सबै बाँचोस् भन्ने परमेश्वरको इच्छा छ। त्यसकारणले सुसमाचारलाई हामी यहाँबाट बुझ्न सक्छौँ। दोस्रो कुरा पनि छ यहाँ। दोस्रो कुरा के छ यहाँ हेर्नुहोस् त, यो तीनटा प्रकारको मान्छेको विषयमा एकछिन कुरा गरौँ। यो पहिलो व्यक्तिले सांसारिक धन प्राप्तिमा अर्थात् एक टुक्रा जमिनमा ऊ रमाइरहेको छ, आनन्दित भइरहेको छ। एक टुक्रा जमिन ठुलो भयो उसको लागि। येशू ख्रीष्टले बनाउनु यो तयार पार्नु भएको ठुलो भोजमा आउनुभन्दा, निम्तोलाई स्वीकार गर्नुभन्दा एक टुक्रा जमिन भर्खर किनेको छु, के त्यो जमिन उसको खेर जान्थ्यो? उहाँको भोजमा आएको भए त्यो जमिन खोसिन्थ्यो? कस्तो लाग्छ तपाईँलाई? सुन्दै हुनुहुन्छ? खोसिँदैन थियो। दोस्रो महत्त्वपूर्ण कुरा बताउन गइरहेको छु है, यहाँ छ आजको म्यासेजको मेन चुरो गहिरा। पहिलो त सबलाई स्वागत छ, हामीले गरिरहेछौँ कि छैनौँ। अब दोस्रो चाहिँ यो संसारिक धनमा यो एउटा व्यक्ति, यो उसको एउटा जमिन, एउटा एक टुक्रा जमिन उसले प्राप्त गरेको छ, यो प्राप्तिमा ऊ रमाइरहेको छ, ऊ आनन्दित भइरहेको छ। तर मेन कुरा, जुन मेन आनन्द, जुन भित्री आनन्द, अनन्त आनन्द दिने व्यक्तिलाई उसले इन्कार गरेको छ, एक टुक्रा जमिनको आनन्दमा छ, त्यहाँ अल्मलिएको छ, त्यहाँ बहाना बनाएको छ। परमेश्वरले तपाईँ र मलाई बोलाइरहनु भएको छ भने म संसारिक धनमा, उपलब्धिमा रमाइरहन वा बिजी भइरहन सक्दिनँ। कुन चाहिँ छान्नु पर्दा, छनौट गर्नु पर्दा कुन चाहिँ साँच्चीकै रमाइलो होला? एक टुक्रा जमिन या परमेश्वरको राज्य? कुन चाहिँ होला? परमेश्वरको राज्य, परमेश्वरको भोज, अनन्त रूपमा उहाँसँग हुन पाउनु, त्यो कुराले मलाई कति आनन्द दिन्छ होला। यसकारण याद गर्नुहोस्, परमेश्वरले मलाई बोलाइरहनु भएको छ भने, व्यक्तिगत बनाऊ यसलाई, हामीलाई नभनौँ, अब मलाई, तपाईँले भन्नुहोस् आफ्नो मनमा, परमेश्वरले मलाई बोलाइरहनु भएको छ भने म संसारिक धनमा, म संसारिक उपलब्धिमा रमाइरहन्छु, बिजी भइरहन्छु, कुन चाहिँ रमाइलो होला, त्यो या परमेश्वरको बोलावट? यो सङ्गति या बाहिरको कुरा, आजको फिल्म हेर्न जाने कुरा, फिल्म घुम्न जाने कुरा, कुनै पनि कुरा, एबिसिडी जे पनि भन्न सक्छौँ हामी, कुनै पनि कुरा, गर्लफ्रेन्डलाई भेट्ने कुरा, स्कुल कलेजै हुनसक्छ त्यो पनि, त त्यो चाहिँ जस्तो कन्डिसन हुन्छ त्यसको चाहिँ है। फेरि यहाँ हाम्रो वर्षालाई यति इच्छा छ चर्च आउनलाई, हाम्रो बबिता पनि छोरीलाई, तर के गर्नु, म त अब यो अहिले त यो अहिले प्री बोर्ड चलिरहेछ, उहीँ राखिदिन्छ 10 कक्षामा, होइन, यस्तो यस्तो कुराहरू हुन्छ। मैले भने कन्डिसन कतिवटा हुन्छ, त्यो बाहेक के मेरो लागि आज शनिबार स्कुल जा पनि आउनु भनेर भनेको छ त, हो छोडिदिउँ त्यो स्कुल, आज पहिला हाम्रो सङ्गति नै गर्नुपर्छ। अहिले हामीले जहाँ हाम्रो बालबच्चाहरू पढायौँ नि, लग्यौँ नि, त्यहाँ चाहिँ शनिबार केही पनि राख्दैन, रिजल्ट पनि राख्दैन। अनि अरूमा चाहिँ रिजल्ट शनिबार अरे, मिटिङ शनिबार अरे, अनि जानै पर्ने रे, अनि आज छोराको रिजल्ट थियो, मिटिङ थियो भनेर पनि हामी अल्मलिन्छ। छोडिदिउँ मिटिङ, हामी त आउँदैनौँ, तपाईँले यो दिन राख्नु भएछ, आउँदैनौँ भनौँ क्या, किन भन्दा हामी रिजल्ट भोलि ल्याउँला, भोलि लिए पनि पास भएको छ भने पास, फेल भएको छ भने फेल, आज गए चाहिँ फेल भएकोलाई पास लेखिदिँदैन त्यो, लेख्छ? त्यस्तो भन्ने बानी गरौँ हामी, याद गरौँ, यो महत्त्वपूर्ण कुरा हो। दोस्रो व्यक्तिमा जाउँ, तेस्रोमा जाउँ, अनि सिद्ध्याउँ। पहिलो व्यक्ति के छ अरे, एक टुक्रा जमिन किनेको छ अरे, म आउन सक्दिनँ भन्यो भने सजिलै इन्कार गर्नु। हामी के परमेश्वरको बोलावटलाई सजिलै इन्कार गर्छौँ या अलिक गम्भीर रूपमा लिन्छौँ? यो सधैँ यही खालको म्यासेज हामी बोल्दैनौँ। आज बोलेको कुरालाई तपाईँले ध्यान दिनुहोस्। दोस्रो व्यक्ति कति गोरु किनेको छ अरे भन्नुहोस् त तपाईँले, कति गोरु किनेको छ? ओ 5 हल, यता त बोल्नै भएन। कतिवटा गोरु छन् रे? है 10वटा गोरु छन् नि, 5 त हल पो त, 5 हल भनेको 10वटा हुन्छ, यताबाट 10वटा भन्नु पर्यो नि त। हो 10वटा गोरु छ उसँग, 5 हल गोरु किनेको छ अरे। हो अहिले भन्दाखेरि मसँग 5वटा गाडी हालेको छु, रिद्धि सिद्धि यो तेर्सो बुढ छ, कति कमाउँछु म त्यता जानुपर्छ, कहाँको चर्च आउनु, त्यो हुनसक्छ। अथवा कार भन्न सक्छौँ, ए अरू के र, त्यसैमा हामी व्यस्त हुन सक्छौँ। म यसैमा रमाउन चाहन्छु, त्यो भोजको निम्तो मलाई आवश्यक छैन। प्रियहरू, जुन अतुलनीय आनन्द, कुनै कुरासँग तुलना गर्न नसकिने अतुलनीय आनन्द येशूसँग छ, त्यो कस्तो होला? त्यो कस्तो होला? त्यो 5 हल गोरुसँग होला, जसलाई जोत्दा ऊ आफै लखतरान हुन्छ, परमेश्वरले विश्राम दिन चाहनुहुन्छ।
त्यसकारण याद गर्नुहोस्, के कुराले लखतरान बनाउँदैछ तपाईँ र मलाई, छोडिदिउँ। बिहानै आउनुभयो हाम्रो सिम्पल बाबुको मम्मी, होइन? म सारालाई पनि लिएर जानु भनेको छ सिम्पलले, सारा लिएर आएँ। हो आउने हो, सारा दुनियाँ आउने हो जम्मा, होइन? होइन सारा आउने हो। पहिलो कुरो यो हो। त्यसपछि दिनभरि हप्ताभरि अरू गरौँला नि, छैन र समय। प्रियहरू, यो अति महत्त्वपूर्ण कुरा हो। हामी परमेश्वरको आवाज सुन्न यहाँ आउँछौँ। परमेश्वरको आवाजले, परमेश्वरको वचनले हाम्रो हृदयलाई परिवर्तन गर्छ। यो हाम्रो लागि सबैभन्दा ठुलो उपलब्धि हो। यसले यो चाहिँ सधैँभरि अनन्तसम्म साथ दिने कुरा हो। अरू कुरा के बाहिरको कुराले साथ दिन्छ? दिँदैन। सबै कुरा सिद्धिएर जानेछन्, केही पनि रहने छैन। तर परमेश्वरको वचन, परमेश्वर, हामी चाहिँ विश्वास चाहिँ सधैँ रहन्छ। अनि यो कुरा चाहिँ महत्त्वपूर्ण हो। तेस्रोमा जाउँ, यसलाई धेरै व्याख्या गर्न सक्छौँ तर हामी समय धेरै छैन आज। तेस्रोमा जाउँ। अर्कोले के गरेको छ अरे भर्खरै? तेस्रोले, अन्तिमले के गरेको छ भर्खरै? हो, बिहा गरेको छ। आमामामा, के उसको डिभोर्स गर्न बोलाएको निम्तमा उसलाई फेरि बुढीसँगै आएर भोजमा बसेको भए कति सुन्दर देखिन्थ्यो होला, कति सुन्दर देखिन्थ्यो होला। मैले भर्खरै स्वास्नी बिहा गरेको छु। प्रियहरू, परमेश्वरले छुटेको चाहनुहुन्न। स्वास्नी नै बोकेर आएको भइहाल्थ्यो, श्रीमती लिएर आएको भइहाल्थ्यो, उसलाई मात्रै बोलाएको होइन नि त, परिवारै आएको भए भइहाल्थ्यो। बोलाएको, स्पेसल बोलाएको उसलाई, तर उसँग बहाना छ। यी तिनटै व्यक्तिसँग यसरी बहाना छ। हामीसँग कस्तो बहाना छ प्रियहरू? श्रीमती सहित येशू कहाँ सङ्गतिमा आएर बस्न मिल्छ, श्रीमान सहित आउन मिल्छ, छोराछोरी सहित मिल्छ, गोरु भए पनि सकिन्छ, श्रीमती भए पनि सकिन्छ, जमिन किनेको भए पनि सकिन्छ। यस्तै कुराहरूमा रमाउन, बिजी हुन र परमेश्वरबाट टाढा हुन, टाढा भएको शैतानलाई इच्छा लाग्छ। त्यतिखेर शैतान कुचिङ कुचिङ मेरो योजना पुरा भयो कुचिङ भनेर काखी मचाउँछ उसले। अनि हामी त्यसैमा नाच्छौँ आहा भन्दै। प्रियहरू, सबैभन्दा महत्त्वपूर्ण कुरा हाम्रो लागि परमेश्वरको बोलावट हो। हामी परमेश्वरको बोलावटलाई इन्कार गर्न सक्दैनौँ। प्रियहरू, हाम्रो जीवनमा धेरै कुराहरू आउँछ, बिरामीपना आउँछ, हामीभित्र अभाव आउँछ, समस्या आउँछ, धेरै कुराहरू आउँछ, आउँछ, आएरै जाने भयो, ठिक छ, आओस्, केही फरक पर्दैन। राजुदाईले भन्नुहुन्छ नि, स्वर्गमा घर छ, मलाई के को डर छ? केही छैन, ठिक छ, जेसुकै आओस्, हामीलाई मारोस्, भूकम्प आओस्, कोरोना आओस्, आयो, ओ भूकम्प जतिखेर पनि आउन सक्छ, ओ के के आउन सक्छ, भाइरसहरू नयाँ नयाँ आउन सक्छन्। अस्ति बसन्त जाने बेलामा इन्डियामा के आएछ अरे, अब गाह्रो हुने हो कि नाकाबाट भन्दै थियो, ओ आउँछ, यो संसारमा के के आउँछ, आयो, आइरहन्छ। तर हामीसँग परमेश्वरको योजना छ, बोलावट छ, निम्तो छ, हामी उहाँसँग सधैँभरि अगाडि बढ्न सक्छौँ। हामी बहाना बनाउन सक्दैनौँ। हामी क्लासमा आएर रमाउन सक्छौँ, क्लासमा आएर रमाउन सक्छौँ, बाइबल क्लास, सुसमाचारमा आएर रमाउन सक्छौँ। प्रार्थना सङ्गति छ आज बिहान, अब जाडो सिद्धिएको छ, शनिबार बिहान अटी नअटी होस्, शुक्रबार बिहान आउँ, प्रार्थना गरौँ। प्रभु, हामी प्रार्थना गर्ने मण्डली हौँ, विश्वासी हौँ, हामी यसरी रमाउन चाहन्छौँ, सक्छौँ। हामी शनिबारको सङ्गतिलाई अत्यन्तै महत्त्वको रूपमा लिन सक्छौँ। एउटा ठुलो भोज हो, हामी सँगै बसेर परमेश्वरले दिनुभएको कुराहरू खान्छौँ, यसलाई हामी प्रायोरिटीमा राख्छौँ। र अन्तमा म तपाईँलाई एउटा पद पढ्न चाहन्छु, यूहन्ना 6 अध्यायको 68 पद, अन्तिम पद हो यो चाहिँ। यूहन्ना 6 अध्यायको 68 पद, लुकापछि यूहन्ना आउँछ है। यूहन्ना 6 अध्यायको 68 पदमा यस्तो लेखिएको छ। यो लामो अध्याय हो, यूहन्नामा 6 अध्याय भनेको लामो अध्याय, 71 पद छ र यसको 68 पदलाई हामी पढ्दैछौँ। अझै 67 र 68लाई पढौँ। तब येशूले ती 12 जनालाई भन्नुभयो, के तिमी ती 12 जनालाई भन्नुभयो, के तिमीहरू पनि जान चाहन्छौ? के तिमीहरू पनि जान चाहन्छौ? अघि तिनवटा मान्छेले भने जस्तै तिमीहरू पनि बहाना बनाउन चाहन्छौ, तिमीहरू पनि जान चाहन्छौ? 12 जना चेला, अरू त गए, मलाई छोडेर गए। उनीहरू त रोटीको लागि बसेका थिए, उनीहरू त रोटी खाना मात्रै पाइन्छ भनेर येशूको अघि पछि लाग्ने हजारौँ भिड थियो। हजारौँ भिड मध्येमा 120 जना चाहिँ प्रभु येशूकोमा अन्तिमसम्म रहिरहे। 120मा पनि 70 जना चाहिँ चेलाहरू थिए। 70 जनामा पनि अझै नजिक चाहिँ 12 जना थिए प्रभु येशूका। 12 जनामा पनि अझै नजिक चाहिँ 3 जना थिए। को को थाहा छ? याकुब, पत्रुस र यूहन्ना। अनि त्यसमा पनि अझै नजिक को थियो थाहा छ? यूहन्ना मात्रै। यही यूहन्ना लेख्ने यूहन्ना, ऊ चाहिँ येशूको छातीमा अडेस लागेर ढल्केर उहाँको हृदय, उहाँको ढुकढुकी जहिले पनि सुन्ने मानिस थियो यूहन्ना चाहिँ। हेर्नुहोस् त, हजारौँको भिड, 5000 थिए, 5000लाई उहाँले खुवाउनु भयो। अनि अरू भिडहरू हुँदाहुँदै 120, 70, 12, 12मा 3, 3मा पनि 1। अनि प्रभु म त्यो एक, तपाईँको हृदय, तपाईँको ढुकढुकी म सुन्छु, ताकि तपाईँ मलाई के भन्नुहुन्छ सुनेपछि पो थाहा हुन्छ। अनि म तपाईँले जे भन्नुहुन्छ, यो गीत गायौँ, जे मलाई भन्नुहुन्छ त्यही गर्न राजी छु म भन्न थाल्छु, नत्र कहाँ गीत मात्रै गाइदिने भने होइन र। त्यसो भएको भएर यहाँ के तिमीहरू पनि जान चाहन्छौ? के तिमीहरू पनि बहाना गर्न चाहन्छौ? हो, एक टुक्रा किनेको छ, बिहा गरेको छ, गोरु, के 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 हो हाम्रो जीवनमा यस्तै कुराहरू। अनि 68 पदमा मिठो जवाफ सिमोन पत्रुसले दिएका छन्। हेर्नुहोस् त, तब सिमोन पत्रुसले उहाँलाई जवाफ दिए, येशूलाई जवाफ दिए, हे प्रभु हामी कस कहाँ जाउँ? हे प्रभु कस कहाँ जाउँ? श्रीमती कहाँ पनि होइन, गोरुमा पनि होइन, जमिनमा पनि होइन, खेतबारीमा पनि होइन। धेरैलाई दिक्क लागेको हुन्छ सङ्गति गर्दा गर्दा, धेरैलाई प्रार्थना गर्दा गर्दा दिक्क लागेको हुन्छ। खै र परमेश्वर हुनुहुन्न भन्ने पनि हुनसक्छ। याद गर्नुहोस्, परमेश्वर हुनुहुन्छ। तपाईँलाई त्यस्तो लागेको, परमेश्वर नभए हामी सास फेर्न पनि सक्दैनौँ। त्यसैले सिमोन पत्रुसले मिठो जवाब दिए येशूलाई, हे प्रभु हामी कस कहाँ जाउँ? अनन्त जीवनका वचनहरू त तपाईँसँग छन्। आमेन। अनन्त जीवनका वचनहरू त तपाईँसँग छन्, म कस कहाँ जाउँ, हामी कस कहाँ जाउँ भनेर उनले भन्दैछन्। पत्रुस कहाँ जान्थे त? यदि अनन्त जीवनका वचन येशूसँग यदि उनी नजाने भए, नगएको भए उनी कहाँ जान्थे थाहा छ? उनी जान्थे माछा मार्न, झिलको किनारमा उनी माछा मार्न जान्थे। त्यही माछा मार्ने पेसाबाट परमेश्वरले बोलाउनु भएको थियो उनलाई। यदि सिमोन पत्रुसले यो कन्भिक्सन यो नभएको भए, अठोट नभएको भए उनी फेरि माछा मार्न जान्थ्यो अवश्य पनि। त्यसैले कस कहाँ जाउँ भनेर उसले भन्दैछ र अवश्य पनि यही व्यक्ति पछि गएर मण्डली स्थापना गर्ने व्यक्ति भयो। पहिलो मण्डली, इतिहासमा पहिलो मण्डली सुरु गर्ने व्यक्ति पत्रुस नै भयो पेन्तिकोसको दिनमा। यसले अनन्त जीवनका वचनलाई पक्रिराखेको कारणले, अन्त नहेरेको कारणले गर्दाखेरि प्रियहरू, 3000 मानिसहरूले उनको भाषण, उनको प्रवचन सुने र एकै दिनमा ग्रहण गरे, बप्तिस्मा लिए। र अन्तिममा फेरि भन्छु, मैले येशूलाई निरन्तर पछ्याइरहने एउटै कारण छ। हामी सबैले भनौँ त, म भन्छु पहिला, मैले येशूलाई निरन्तर पछ्याइरहने एउटा कारण छ। फेरि भनौँ, ठुलो स्वरले भनौँ, मैले येशूलाई निरन्तर पछ्याइरहने एउटा कारण छ। त्यो कारण हो, के होला त्यो कारण? उहाँसँग अनन्त जीवनका वचन छन्। उहाँसँग अनन्त जीवनका वचन छन्। जसरी पत्रुसलाई यो कुरा कन्फर्म थियो, तिमीहरू पनि जान चाहन्छौ, बाई बाई, जान चाहन्छौ भने स्वतन्त्र छौ, तिमीहरूले पनि के के लागेका छौ, जाऊ। तर पत्रुसले भने तपाईँसँग अनन्त जीवनका वचन छन्। कतिपटक येशूलाई पछ्याइरहँदा मेरो परिवारले, मेरो बुवा आमाले, छोराछोरीले, श्रीमतीले, श्रीमानले, साथीले, आफन्तले, धेरै धेरै कुराले तपाईँ र मलाई तान्न सक्छन्, हामीलाई बाधा दिन सक्छन्, बाधा दिन खोज्दछन्। तपाईँ र मलाई येशूसँग अनन्तका कुराहरू छन् भन्ने निश्चयताबाट टाढा लान खोज्छन्, डिस्टर्बहरू आउँदछन्, ल्याइदिन्दछन्। तर त्यसले मलाई फरक पार्दैन। फेरि पनि हामी भनौँ कि मलाई कुनै कुराले फरक पार्दैन येशूलाई पछ्याइरहन, ताकि उहाँसँग के छ अरे? अनन्त जीवनका वचन छ, उहाँसँग ठुलो भोज छ। त्यसकारण म उहाँलाई पछ्याउँछु, उहाँको भोजमा सहभागी हुन्छु, अरू मानिसहरूलाई ल्याउँछु र परमेश्वरलाई म प्रसन्न पार्ने जीवन जिउँछु। आमेन, आमेन। आउनुहोस् हामी प्रार्थना गरौँ। धन्यवाद परमेश्वर, हामीले जे सुन्यौँ आजको दिनमा यो भोज, ठुलो भोज तपाईँले लाउनु भएको छ। सबै मानिसहरूलाई तपाईँले निम्तो गर्नुभएको छ। कोही पनि नष्ट भएको तपाईँ चाहनुहुन्न र अनन्त जीवनका वचनहरू तपाईँसँग छन्, अनन्त आनन्द तपाईँसँग छ, अनन्त भोज तपाईँसँग छ। यहाँका भोजहरू, यहाँका उपलब्धिहरू, यहाँका सम्पूर्ण कुराहरू एक दिन हामी छोडेर जानेछौँ, तर तपाईँसँग भएको कुरा अनन्त अनन्तसम्म छ। यस कुरा चाहिँ हाम्रो लागि पहिलो छनौट हो। आज मेरो लागि कति कुरा पहिलो भयो होला, मेरो काम पहिलो भयो होला कतिजनाको लागि, मेरो साथीभाइ पहिलो भयो होला आज बिहानी कतिजनाको लागि, हो कतिजनाको लागि के के कुराहरू भयो थाहा छैन, तर हामी यहाँ जति छौँ यस कोठामा, हाम्रो लागि चाहिँ आज तपाईँ पहिलो हुनुभएको छ। तपाईँको भोज हाम्रो लागि पहिलो भएको छ।
तपाईँको वचन आज हाम्रो लागि अत्यन्तै महत्त्वपूर्ण छ र हामी यहाँ छौँ। हामी प्रत्येकलाई आशिष दिनुहोस् र यो सत्यतालाई कहिले पनि नबिर्सिनको लागि हामीलाई सहायता गर्नुहोस्। हो प्रभु, कुनै कुराले हामीलाई डिस्टर्ब नगरेको होस्, हाम्रो छनौट यही बनोस् ताकि तपाईँलाई पछ्याइरहने, ताकि तपाईँलाई महिमा दिइरहने, तपाईँबाट सुनिरहने। जसरी यूहन्नाले सुने, हजारौँले तपाईँलाई पछ्याए, 70जना, 120जना, 70जना, 12जना, अनि पत्रुस, याकुब र यूहन्ना 3जना, अन्तमा त्यस पछाडि अझै एकजना यूहन्ना, जसले तपाईँको हृदय र ढुकढुकीलाई थाहा पाए र उनले तपाईँको प्रेमलाई प्रकट गरे, हाम्रो बीचमा वचनहरू लेखे। प्रभु, हामी धन्यवाद दिन्छौँ सबै कुराको लागि। यो वचन सुन्ने मात्र होइन, हाम्रो हृदयमा सधैँभरि जरा गाडेको होस् र हामीलाई सही तरिकाले निर्देशित गरेको होस्। पवित्र आत्मा हामी प्रत्येकलाई सहायता गर्नुभएको होस्। येशू प्रभुको नाम, आमेन। हुन्छ, हामी प्रभु भोजमा जानेछौँ। को गाउन चाहनुहुन्छ? एउटा गीत गाउँ। ल, गीत गाउँ, अनि त्यस पछाडि नभए गीत सुनौँ।
धेरै कुरा बाँकी छ तपाईँ अघि ल्याउन, अझ धेरै बाँकी छ त्यो वेदीमा जलाउने कुरा। धेरै कुरा बाँकी छ तपाईँ अघि ल्याउन, अझ धेरै बाँकी छ त्यो वेदीमा जलाउने कुरा। कहिले त्यो नगरौँ जो मनाइ गर्नुहुन्छ, म त्यो गरौँ जसमा तपाईँ राजी। कहिले त्यो नगरौँ जो मनाइ गर्नुहुन्छ, किनकि तपाईँ सही, तपाईँ सही सधैँभरि, किनकि तपाईँ सही, तपाईँ सही सधैँभरि।
हुन्छ, एउटा यो पिक्चरले पनि हामीलाई दिन्छ हैन, एउटा सम्झना गराउँछ। प्रभु येशू ख्रीष्ट आफ्ना चेलाहरूसँग बसेर खानुभएको अन्तिम पटक प्रभु भोजको यो दृश्य कलाकारहरूले बनाएको ठ्याक्कै यस्तै त होइन, तर पनि यो यसबाट हामी एउटा दिमागमा इमेजिन गर्न सक्छौँ। हुन्छ, आउनुहोस्, हामी एउटा वचनलाई पढ्नेछौँ। यस्तो छ, किनकि यो कुरा मैले प्रभुबाट पाएँ जो मैले तिमीहरूको हातमा सुम्पी पनि दिएँ, अर्थात् प्रभु येशूले जुन रात पक्राउ पर्नुभयो त्यही रात रोटी लिनुभयो र धन्यवाद दिएर त्यसलाई भाँच्नुभयो। लियो खाओ, यो मेरो शरीर हो जो तिमीहरूका निम्ति तोडिएको छ, मेरो सम्झनामा यो गर्ने गर, मेरो सम्झनामा यो गर्ने गर भनेर येशूले भन्नुभयो। त्यस पछाडि यही प्रकारले खाना खाइसक्नु भएपछि उहाँले कचौरा, हेर्नुहोस् है, उहाँले कचौरा लिनुभयो र यो कचौरा मेरो रगतमा भएको नयाँ बाचा हो, जहिले जहिले तिमीहरू यो पिउँछौ मेरो सम्झनामा यो गर्ने गर, किनकि जहिले जहिले तिमीहरू यो रोटी खान्छौ र यो कचौरा पिउँछौ तिमीहरूले उहाँ नआउन्जेल प्रभुको मृत्युको प्रचार गर्दछौ। उहाँ नआउन्जेल प्रभुको मृत्युको के गर्दछौ रे? प्रचार गर्दछौ। प्रचार गर्ने काम चाहिँ अन्तिम सास रहेसम्म पनि छोड्नु हुँदैन। हाम्रो मानिसहरू बाँचुन् प्रभुमा, हाम्रो काम मुख्य हो। दोस्रो कुरा अघि भन्यौँ, आजको वचनमा हामी उहाँसँग भइरहेको छौँ। पहिलो कुरा, त्यो कुरालाई हामी कहिल्यै पनि इन्कार गर्दैनौँ। आउनुहोस्, हामी जसले प्रभु येशूलाई चिन्नु भएको छ, चिनेको व्यक्तिले मात्रै प्रभु भोजमा सहभागी हुनुहोला।
र बाँकी चाहिँ पछि तपाईँको समय आउँछ। हामी रोटी र कचौराको लागि प्रार्थना गरेर अनि लिनेछौँ। हुन्छ? हुन्छ, प्रार्थना गरिदिनुहोस् तपाईँ। रोटी र कचौरा।
आउनुहोस्, हामी प्रभु भोजमा सहभागी भएका छौँ र हामी प्रार्थना गर्नेछौँ प्रभु भोजको निम्ति। महान दयालु जीवित परमेश्वर बुवा, हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। साँच्चै नै तपाईँ प्रभुले हाम्रो लागि रगत बगाएर प्रभु हामीलाई किन्नुभयो र आज तपाईँ परमेश्वरले हामीलाई यो काबिल बनाउनु भयो कि तपाईँको प्रभु भोजमा सहभागी हुनुको लागि तपाईँलाई धन्यवाद छ प्रभु। हामी साँच्चै नै खान्छौँ पिउँछौँ, तपाईँकै महिमा गर्छौँ प्रभु। विशेष गरी यो प्रभु भोजमा तपाईँ परमेश्वरले आशिष दिनुभएको होस् र कति मानिसहरू प्रभु हाम्रा छरछिमेकीहरू छ प्रभु, उनीहरूले यो भोजलाई ग्रहण गर्न सक्नुभएको छैन प्रभु। हामी प्रार्थना गर्छौँ ती मानिसहरूको निम्ति पनि, तिनीहरूलाई पनि तपाईँ परमेश्वरले यस प्रभु भोजमा सहभागी हुनुको लागि चुन्नुहोस् भनेर म प्रार्थना गर्छु। तपाईँ परमेश्वरले सहायता गर्नुभएको होस्। धन्यवाद छ परमेश्वर पिता। अनि हामी खान्छौँ पिउँछौँ, तपाईँको महिमा गर्छौँ र यही बिन्ती प्रार्थना चढाउँदै फेरि पनि आशिष माग्छु यीशु प्रभुको शक्तिशाली नाउँमा, आमेन।
हजुरहरूले तयार गरेर ल्याउनु भएको आदरका साथ परमेश्वरलाई दिनको लागि भेटीहरू, मिसन भेटी, दशांश भेटी, अर्को जे जे भेटी छ यहाँ राख्दै रोटी कचौरा लिँदै जानुहोला र हामी एकसाथ खानेछौँ, प्रभुको महिमा गर्नेछौँ। हुन्छ, स्वागत छ, आउनुहोस् आउनुहोस्।
जसमा तपाईँ राजी, म त्यो गरौँ जसमा तपाईँ राजी, कहिले त्यो नगरौँ जो मनाइ गर्नुहुन्छ, किनकि तपाईँ सही, तपाईँ सही सधैँभरि, किनकि तपाईँ सही, तपाईँ सही सधैँभरि।
जय मसीह।
म तपाईँलाई सुम्पन्छु, आफैलाई इन्कार गरी तपाईँको पछि म हिँड्छु। मेरो प्राण आत्मा शरीर म तपाईँलाई सुम्पन्छु, किनकि तपाईँ प्रभु, मेरो प्रभु, मेरो मालिक, किनकि तपाईँ प्रभु, मेरो प्रभु, मेरो मालिक।
जय मसीह।
आफैलाई इन्कार गरी तपाईँको पछि म हिँड्छु। मेरो प्राण आत्मा शरीर म तपाईँलाई सुम्पन्छु, किनकि तपाईँ प्रभु, मेरो प्रभु, मेरो मालिक, किनकि तपाईँ प्रभु, मेरो प्रभु, मेरो मालिक।
जय मसीह।
सबै कुरा ल्याउँदछु
जय मसीह।
तपाईँको
जय मसीह।
सबै कुरा ल्याउँदछु।
सहभागी हुनुहुन्छ।
जय मसीह।
जय मसीह।
अब त पढ्नु भएन है। ए हेर्नु यसरी हेर्नु मन भइसक्यो।
जय मसीह।
के भन्नु
भाइ।
दाइलाई जितेर उहाँ पुगिसक्यो बाबा, के चाहिँ भयो होला है भनेर हेर्नु पर्छ। गीत खै, गीत बजाएन। जय मसीह बुवा।
मेरो येशूको हृदय कति महान छ।
जय मसीह। बधाई छ।
Thank you, धन्यवाद। आफै युद्ध लडेर अनि मलाई बिसाउने ठाउँमा ल्याउनुहुन्छ।
हुन्छ, हामीले पायौँ सबैजनाले र हामी एकसाथ खानेछौँ। हुन्छ, एकसाथ।
मेरो येशूको हृदय कति महान छ।
हामीसँग रोटी र कचौराहरू अझै रहे, त्यसकारण धेरै मानिसहरूलाई हामीले ल्याउनुपर्छ, अझै पनि डोर्याउनुपर्छ। हाम्रै सङ्गी परिवारका सदस्यहरू पनि आउनु भएको छैन, यस कारणले हो। एकछिन बसौँ, एकछिन कोही पनि नजानु ल। अब हामी अन्तिम प्रार्थना गर्दैछौँ, त्यस पछाडि सँगै हामी छोटो 10 मिनटको स्पेसल एउटा एनिभर्सरी कार्यक्रम गर्न गइरहेका छौँ। त्यस कारणले हामी सबैजना शान्त रहौँ र हामी प्रार्थना गरौँ। त्यस पछाडि फेरि हामी अगाडि बढ्नेछौँ। आज सबैलाई भोक लागे पनि यहीँ पेट भएर जाने मौका छ ल, हतार गरेर गएर पकाउनु पर्दैन। त्यही भएर एकछिन धैर्य गरिदिनु है त। आउनुहोस्, हामी प्रार्थना गरौँ। परमेश्वर पिता, हामी धन्यवाद चढाउँदछौँ। आज हामीले सुरुदेखि अन्तिमसम्म जति पनि तपाईँको महिमाको लागि गान भजनसहित स्तुति प्रशंसा, भेटी, प्रार्थना, वचन, सूचना सबै कुराहरू हामीले सुन्यौँ, गऱ्यौँ। यी सबैबाट तपाईँको महिमा भएको होस्। र परमेश्वर, हामी धन्यवाद चढाउँदछौँ तपाईँले दिनुभएको आशिषको लागि। र आज कतिजना हाम्रो बिचमा हुनुहुन्न, बिरामी हुनुहुन्छ। प्रभु, तपाईँको छोरी हिरा बुढा अनि सँगै उहाँको स्वास्थ्यलाई तपाईँको हातमा राख्छौँ। अरू बिरामीहरूलाई पनि तपाईँको हातमा राख्छौँ। जतिजना बिरामी हुनुहुन्छ उहाँलाई सहायता गर्नुहोस्। हामी प्रार्थना गर्दछौँ तपाईँको छोरी ईश्वरी चापागाई, उहाँको शरीर, उहाँको परिवारमा भएका बिरामीहरूलाई निको बनाइदिनु भएको होस्। प्रार्थना गर्छौँ सरिता बहिनीको परिवार जो साँच्चै नै प्रभु गाउँमा हुनुहुन्छ, आउँदै हुनुहुन्छ, सहायता गर्नुहोस्। रिता बहिनी जो आउँदै हुनुहुन्छ उहाँको परिवारलाई सुरक्षित साथ ल्याउनुहोस्, झापाबाट काठमाडौँसम्म, दोलखाबाट काठमाडौँसम्म। त्यसै गरी परमेश्वर पिता, अरू जतिजना यात्रामा हुनुहुन्छ जहाँ जहाँ प्रभु उहाँलाई पनि सहायता गर्नुभएको होस् भनेर हामी प्रार्थना गर्दछौँ। सानो मायालाई पनि तपाईँको हातमा राख्छौँ र प्रभु धन्यवाद दिन्छौँ। हामी यहाँ भएका प्रत्येकलाई लिनुहोस्, सहायता गर्नुहोस् र आजदेखि लिएर हामीलाई हप्ताभरि अर्को हप्ता फेरि भेट्न भएसम्म तपाईँको सहायता, अनुग्रह, आशिषले हामीलाई भरपुर बनाउनु भएको होस्। हामी धन्यवाद दिन्छौँ। आज हामीले जे वचन सुन्यौँ, जे कुराहरू गऱ्यौँ, यो हाम्रो मनमा सधैँ गडिरहेको होस्। र हामी प्रार्थना गर्छौँ एकपटक हाम्रो विदेशमा रहनुभएका सबैलाई पनि तपाईँले सहायता, अनुग्रह र आशिष दिनुभएको होस्। उहाँको काममा, पढाइमा, स्वास्थ्यमा तपाईँले प्रशस्त गरी आशिष दिनुभएको होस्। मण्डलीसँग, आफ्नो मण्डलीसँग, परिवारसँग यसरी जोडिरहन सक्नुभएको होस्। र जतिजना जोडिँदै हुनुहुन्छ, धन्यवाद भन्दै हुनुहुन्छ, प्रार्थनाको विषय राख्दै हुनुहुन्छ, जय मसीह गर्दै हुनुहुन्छ, उहाँहरूलाई सहायता गर्नुभएको होस्। र सम्पर्कमा नआउनुभएकाहरूलाई पनि तपाईँले सहायता गर्नुभएको होस्। धीरज भाइ काठमाडौँ आउनुभयो मलेसियाबाट भन्ने सुनेका छौँ, तर सङ्गतिमा आउनुभएको छैन। प्रभु उहाँलाई पनि सहायता गर्नुभएको होस्। हामी प्रार्थना गर्दछौँ, धन्यवाद चढाउँदछौँ। सबै कुरा तपाईँको हातमा राखेर हामी प्रत्येकलाई लिनुहोस्। आजको सङ्गतिमा दिनुभएको आशिषको लागि फेरि पनि धन्यवाद। भेटी दशांशहरू दिनुभएको छ, उहाँहरूलाई आशिष दिनुहोस्। मिसन भेटीहरूलाई पनि निरन्तरता दिन सहायता गर्नुहोस्। हामी नयाँ वर्ष 2026मा अगाडि बढ्दैछौँ र हरेक प्रतिज्ञा गरिएका कुराहरू दिनलाई र तपाईँको महिमा गर्नलाई पनि उहाँलाई सहायता गर्नुभएको होस्। धन्यवाद चढाउँदछौँ परमेश्वर। अब हामी यहाँबाट छुट्दछौँ, हाम्रो साथमा हुनुहोस् र यस पछाडिको विशेष स्पेसल एनिभर्सरी कार्यक्रमलाई तपाईँको हातमा राख्छौँ, तपाईँले आशिष दिनुभएको होस्। धन्यवाद, धन्यवाद, धन्यवाद। सबै कुरा तपाईँको हातमा राखेर माग्छौँ प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। ल, धेरै धन्यवाद छ। कोही पनि नउठौँ, यहीँ बसौँ। एउटा सूचना छ, अनि त्यस पछाडि अरू यो कार्यक्रम सुरु हुन्छ। आउने मङ्गलबार दिदीबहिनीहरू डाँडाको प्रार्थना गर्न जाँदै हुनुहुन्छ। मङ्गलबार बिहान चर्चमा भेला भएर 9 बजे तपाईँ दिदीबहिनीहरू आउन सक्नुहुन्छ र हाम्रो पास्टरनी आमा प्रभालाई र बबिता बहिनी उहाँहरूले कोअर्डिनेट गर्नुहुन्छ। उहाँहरूलाई तपाईँले जाने नजाने कन्फर्म पनि गरिदिनु होला। र मङ्गलबार, आउने मङ्गलबार 9 बजे भेला भएर जानुपर्ने हुन्छ। तपाईँहरूले जसरी पहिला गर्नुभएको छ त्यसरी गर्दै जानको लागि तपाईँहरू उहाँलाई भेटेर जानुहोला है त। अब हामी दुईजना विशेष व्यक्तिहरूलाई अगाडि बोलाउँछौँ। हाम्रो आज नायक नायिका हुनुहुन्छ दुईजना, उहाँहरूको एनिभर्सरी छ। उहाँहरूलाई परिचय गराउने, यहाँ आएपछि गराउने। यहाँ अगाडि दुईवटा कुर्सी हो, हाम्रो भाइहरूले बहिनीहरूले जसले हुन्छ ल्याएर यहाँ राखिदिनु होला। हुन्छ। यसै मण्डलीका अगुवा हाम्रो कल्याण खड्काज्यू हुनुहुन्छ, उहाँलाई हामी स्वागत गरौँ यहाँ। त्यसपछि ताली त बजाइदिनु है। त्यसै गरी उहाँको करम हुनुहुन्छ, करम बिना त एनिभर्सरी हुँदैन, त्यही भएर उहाँहरूको जोडीलाई निर्मला खड्काज्यूलाई यहाँ बसिदिनु। हेर्नु न पछाडि भर्खरै भर्खरै दुलै बढेर आउनु भएको छ। उताको मनपर्छ भने उता हेर्नु, यता मनपर्छ भने यता हेर्नु है। अब उहाँले भन्दै हुनुहुन्छ म चाहिँ उतै फर्किनु पर्यो भन्दै हुनुहुन्छ है। ठिक छ, यो पाउनुहुन्छ भरे भरे भोलि हेरिरहनु होला फोटो है। र एकदम शान्त बसिदिनु होला। केही कुराहरू म बताउँछु एकैछिन, यसलाई पनि म्युजिकलाई पनि बन्द गरिदिनु ल। यो सायद पहिलो कार्यक्रम हो हाम्रो यस मण्डलीको, यो एनिभर्सरी कार्यक्रम यसरी गरेको पहिलो हो र त्यो पनि 25 वर्ष पुरा भएको। हेर्नुहोस् त, सिल्भर जुब्ली उहाँले मनाउँदै हुनुहुन्छ। त्यसै कारण प्रिय दाजुभाइ दिदीबहिनी र आमा बुवाहरू, हाम्रो सामु रहनुभएका मुलपानी चर्चका अगुवा, ध्यान दिनुहोस् है, मुलपानी चर्चका अगुवा श्री कल्याण खड्का र उहाँको पत्नी श्रीमती निर्मला खड्काको 25औं विवाह वर्ष पुरा भएको सिल्भर जुब्लीको अवसरमा हामी चर्चका अरू अगुवाहरू तथा विश्वासीहरू विवाहित जोडीलाई बाइबलबाट उत्साह र शुभकामना दिन यहाँ एकसाथ छौँ। आमेन। मैले भनेको सुन्नुहोस् है, हाम्रोमा पनि यस्तै भनिदिनु, यस्तै भए राम्रो हुने रहेछ भन्ने सोचिरहनु होला। 25औं विवाह वर्ष पुरा भएको यो सिल्भर जुब्लीको अवसरमा चर्चका मानिसहरूको सामु, विश्वासीहरूको सामु विवाहित जोडीलाई बाइबलबाट उत्साह र शुभकामना दिन पाउनु भनेको परमेश्वरको योजना, विश्वासयोग्यता र प्रेमलाई सार्वजनिक रूपमा घोषणा गर्नु पनि हो है। कति परमेश्वर उहाँहरूको जीवनमा विश्वासयोग्य हुनुभयो अनि परमेश्वरको प्रेम अनि उहाँको योजनालाई सार्वजनिक रूपमा हामीले घोषणा गर्नु पनि हो। त्यसैले दुई चारवटा कुराहरू म बताउँछु। पहिलो कुरा, धन्यवाद परमेश्वरलाई, किनभने आज हामी परमेश्वरलाई विशेष धन्यवाद दिन्छौँ। हामी विशेष धन्यवाद दिन, उहाँहरूको जीवनको लागि धन्यवाद दिनको लागि यहाँ बसेका छौँ, जसले अर्थात् परमेश्वरले हाम्रो आदरणीय दाजु भाउजूलाई 25 वर्ष अगाडि आफ्नो अनुग्रह, प्रेम र विश्वासयोग्यताद्वारा वैवाहिक बन्धनमा बाँधिनको लागि जुटाउनु भयो र 25 वर्षसम्म आफ्नो अनुग्रह, प्रेम र विश्वासयोग्यतामा टिकाइरहनु भयो। हेर्नुहोस् त, आज धेरै संसारमा हेऱ्यौँ भने हामीलाई थाहा छ जोडीहरू टिकिरहेका छैनन्, तर परमेश्वरले के गर्नुभयो? टिकाइरहनु भयो। बाइबल परमेश्वरको वचनले भन्छ भजन सङ्ग्रह 127:1 पदमा, परमप्रभुले नै घर बनाउनु भएन भने, अर्थात् परमप्रभुले घर बनाउनु भएन भने बनाउनेहरूले गरेको परिश्रम व्यर्थ हुन्छ। यो सबै परमेश्वरले गर्नुभएको हो, अरू कसैले र उहाँहरू आफैले गर्दाखेरि पनि यो भएको होइन। म विवाह गर्छु यस्तो केटासँग यस्तो केटीसँग भनेर मनमा सोचे तापनि उहाँहरूले योजना गरेर यो भएको होइन, परमेश्वरले गर्नुभएको यो सबै कुरा परमेश्वरलाई नै यसको श्रेय जान्छ र उहाँ हामी ताली बजाएर परमेश्वरलाई धन्यवाद दिन सक्छौँ है। पहिलो कुरा। अब दोस्रो कुरा पनि सुनौँ, एउटा मेसेजै हो यो। दोस्रो कुरा पनि विवाह चाहिँ परमेश्वरको योजना हो। विवाह मानिसको सोच मात्र होइन। कतिले सोच्नुहुन्छ, सोचेको सोचै हुनुहुन्छ। त्यसै कारणले गर्दा विवाह चाहिँ मानिसको सोच होइन, परमेश्वरले स्थापना गर्नुभएको एउटा संस्था हो। सुन्नुहोस्, ध्यान दिनुहोस् एकदमै। परमेश्वरले स्थापना गर्नुभएको एउटा के हो? विवाह संस्था हो। परमेश्वरको वचनले उत्पत्ति 2:24 पदमा भन्छ, पुरुषले आफ्ना बाबुआमा छोडेर आफ्नी पत्नीसँग मिलिरहनेछ वा लागिरहनेछ र ती दुई एकै शरीर अर्थात् एउटै देह हुनेछन् भनेर लेखिएको छ। र 25 वर्षसम्म एक देह, एउटै शरीर, एकै सोच भएर हिँड्नु भनेको सजिलो यात्रा अवश्य पनि होइन। तर परमेश्वरमा भएर, परमेश्वरमा रहेर यो परमेश्वरमा रहेको सम्बन्धबाट यो सम्भव भएको छ। यसको प्रमाण चाहिँ आज हामी उहाँहरूलाई देख्न सक्छौँ। तेस्रो कुरा प्रेम, सहनशीलता र क्षमा छ कि दीर्घकालीन विवाहको मुख्य आधार भनेको चाहिँ प्रेम र क्षमा नै हो। यदि विवाहमा प्रेम भएन र क्षमा भएन भने विवाह टिक्दैन। प्रेम भएन, क्षमा भएन भने विवाह टिक्दैन। अहिले भर्खरै पनि एउटा विवाह बर्बर एउटा भाइरल भइरहेको छ सामाजिक सञ्जालमा है, पश्चिमतिरको एउटा घटना अमेरिका र उसँग जोडिएर। त्यसकारण बाइबलको परमेश्वरको वचनले भन्छ पहिलो कोरिन्थी 13 अध्यायको 4 देखि 7 पदमा कि प्रेम धैर्य हुन्छ, प्रेम क्षमाशील हुन्छ, प्रेमले धैर्य गर्छ, प्रेमले सबै कुरा गर्छ, सबै कुरा गर्छ, पत्यार गर्छ, धेरै कुरा त्यहाँ लेखेको छ। हामीसँग अहिले समय नभएर नपढेको पहिलो कोरिन्थी 13 को 4 देखि 7 मा। त्यसैले प्रेमले सबै कुरा गर्छ, सबै कुरा सहन्छ। र साँच्चै भन्नुपर्दा यी 25 वर्षमा उहाँहरूको जीवनमा खुसी मात्र होइन, आँसु, चुनौती र सङ्घर्षको आँधीहरू नै आएका थिए। तर पनि एक अर्कामा प्रेमले जित्यो, प्रेमले जित्यो, क्षमाले सम्बन्ध जोगायो र परमेश्वरले यो गर्नुभयो। चौथो कुरा साक्षी अर्थात् टेस्टमनीको रूपमा यो जोडीलाई हामीले उत्साह दिनुपर्दा उहाँहरूको जीवन अरूको लागि एउटा उदाहरण हो, सबैको लागि एउटा उदाहरण हो। उहाँको आफ्नै छोराछोरीको लागि पनि उदाहरण हो। उहाँहरूले दुईजनालाई 25 वर्ष अगाडि परमेश्वरले जोड्नुभयो, दुई भाइ छोरा एक बहिनी छोरी दिनुभएको छ है। 5जनाको परिवार एउटा 5 कम्प्लिट, एक बक्सर एक मुठी हुनुभएको छ। 5 सङ्ख्या चाहिँ अनुग्रह पनि हो। त्यस कारणले परमेश्वरले यो परिवारलाई अनुग्रह गर्नुभएको छ र उहाँहरूको जीवन चाहिँ अरूको लागि एउटा उदाहरण हो। किनभने बाइबलले भन्छ यहोशू 24 अध्यायको 15 पदमा, तर म र मेरो घरानाले परमप्रभुको मात्र सेवा गरिरहनेछौँ। आमेन। म र मेरो घरानाले परमप्रभुको सेवा गरिरहनेछौँ। जसरी यो यहोशूले भने त्यस्तै गरी उहाँहरूले पनि भन्नुभएको छ। उहाँले भन्नुहुन्थ्यो इन्डियाबाट नेपाल आउँदाखेरि एउटा सङ्कल्प हामीले गऱ्यौँ कि हामी जहाँ भए पनि अर्थात् नेपालमा गएर परमप्रभुको सेवा गर्नेछौँ र उहाँहरूले भन्नुभएको छ र गर्दै पनि आउनुभएको छ। र तपाईँहरूको यो सम्बन्ध, विशेष गरी तपाईँहरूको यो सम्बन्ध परिवार, चर्च र समाजका लागि एक जीवन्त साक्षी बनेको छ र बनिरहनेछ भनी परमेश्वर र मण्डलीको उपस्थितिमा हामी घोषणा पनि गर्दछौँ। पाँचौँ कुरा, भविष्यका वर्षहरूको लागि तपाईँहरूको लागि आशीर्वाद र प्रार्थना छ। अब आउने वर्षहरू परमेश्वरको अझै गहिरो उपस्थितिमा आशिषमय र उदाहरणीय भएर बितुन् भन्ने हामी यहाँहरूलाई शुभकामना पनि दिन्छौँ। र बाइबलको एक दुईवटा पदलाई फेरि याद गर्नुहोस्। हितोपदेश 3:5-6 मा लेखिएको छ, तिमीहरूले आफ्नो सम्पूर्ण हृदयले परमप्रभुमा मात्र भरोसा राखिरहनु। त्यसपछि भजन सङ्ग्रह 138 को 3-4 मा पनि परमप्रभुको आदर गर्ने मानिस धन्यको हुन्छ, उसले नाति पनातिलाईसम्म देख्न पाउँछ र यो परिवार आशिषित बन्छ भनेर त्यहाँ पनि लेखिएको छ। अन्तमा दुई चार लाइन हामी प्रार्थना गर्छौँ कि परमेश्वर पिताको प्रेम, येशू ख्रीष्टको अनुग्रह र पवित्र आत्माको सङ्गतिले तपाईँहरूको सम्बन्ध अझ बलियो र उदाहरणीय बनोस्, तपाईँहरूको घर शान्ति र आनन्दले भरियोस् र तपाईँहरू धेरै वर्षसम्म अरूका लागि आशिषित बन्नुहोस्, अरूको लागि पनि आशिषित बन्नुहोस्। र गोल्डेन जुब्ली अर्को 25 वर्ष पछाडि, अर्को 25 वर्ष पछाडि, यो अहिले त सिल्भर जुब्ली मनाउँदैछौँ, गोल्डेन जुब्ली 50औँ वर्ष गाँठ हामी यही ठाउँमा बसेर हामी सबैको सामु परमेश्वरको उपस्थितिमा भव्यताका साथ फेरि मनाउन सकौँ। त्यतिन्जेल तपाईँहरूलाई उहाँले सुरक्षित राख्नु भएको होस्। प्रभु येशू ख्रीष्टको नाउँमा आमेन। हामी ताली बजाउनेछौँ। 25 वर्षपछि पनि फेरि अनि हामीले एउटा विचार गर्दै थियौँ, तपाईँहरू कसैको 25 नागिसक्यो भने ठिकै छ 50, तर 25 वर्ष पुगेको छैन भने अब मण्डलीलाई 25 वर्षको चाहिँ एनिभर्सरी यहाँ यसरी गर्ने। तपाईँ सबैले यस्तो एउटा निर्णय पनि गर्नुहोस्। हामी तपाईँलाई उत्साह पनि दिन चाहन्छौँ। कस्तो लाग्यो? आमेन। हो, धेरै राम्रो छ। हुन्छ, हामी उहाँहरूको लागि एकचोटि प्रार्थना गरौँ। सबैले प्रार्थना गर्न सक्नुहुन्छ। अनि त्यस पछाडि हामी केक काटेर ह्याप्पी एनिभर्सरी भनेर अनि फटाफट गरिहाल्छौँ। परमेश्वर पिता, हामी प्रार्थना गर्छौँ तपाईँको दास कल्याण खड्काज्यू र तपाईँको छोरी, तपाईँको दासी निर्मला खड्काज्यू, उहाँहरूलाई तपाईँले दाम्पत्य जीवनमा 25 वर्ष अगाडि जोड्नुभयो र तपाईँको विश्वासयोग्यताको कारणले, तपाईँको प्रेमको कारणले, तपाईँको महान अनुग्रहको कारणले प्रभु तपाईँले उहाँहरूलाई आजसम्म डोर्याउनु भयो र एकसाथ प्रभु ल्याउनु भएको छ र एउटा उदाहरणीय परिवार, उदाहरणीय जोडी बनाउनु भएको छ। उहाँहरूको जीवनमा तपाईँ परमेश्वरको हात सदा सर्वदा राखिदिनुहोस्। उहाँहरूलाई तपाईँ परमेश्वरको सेवामा यहोशू 24:15 अनुसार म र मेरो घरानाले परमप्रभुकै मात्र सेवा गर्नेछौँ। प्रभु साँच्चै नै तपाईँकै सेवामा पहिलो स्थान दिएर प्रभु अगाडि बढ्नलाई उहाँहरूलाई आशिष दिनुभएको छ। एउटा उदाहरणीय मण्डलीको निम्ति, समाजको निम्ति, देशको निम्ति, परिवारको घरको निम्ति तपाईँले उहाँहरूलाई बनाउनु भएको होस्। प्रभु भोलिको दिन, भोलिको समय हामीलाई थाहा छैन, तर परमेश्वर जतिन्जेल हामी पृथ्वीमा रहन्छौँ उहाँहरू रहनुहुन्छ। तपाईँले एकसाथ एकै मनको भएर तपाईँको महिमा गर्न उहाँहरूलाई प्रयोग गर्नुहोस्, चलाउनुहोस्, आशिष दिनुहोस् परमेश्वर। धन्यवाद दिन्छु। र 25 वर्ष पछाडि यसरी नै यस ठाउँमा बसेर गोल्डेन जुब्ली 50औं वर्षगाँठ विवाहको मनाउनको निम्ति भव्यताका साथ प्रभु उहाँहरूलाई तपाईँले एकसाथ राख्नुहोस् र प्रभु हामी सबैजना यसको साक्षी भएर उपस्थित हुन सकौँ। प्रभु धन्यवाद, तपाईँको उपस्थितिमा आज हामीले यो परिवारको लागि यो एउटै शरीर एउटै देह भएर रहनुभएको तपाईँका जनहरूको निम्ति प्रार्थना गर्न पाएका छौँ, धन्यवाद दिन पाएका छौँ। प्रभु आशिष दिनुहोस्, सहायता गर्नुहोस्। धन्यवाद। सबै बिन्ती अनि प्रार्थना चढाउँदै उहाँको परिवारलाई हो प्रभु मजबुत बनाउनुहोस् र मण्डलीको काममा, परमेश्वरको सेवामा र तपाईँलाई उचाल्ने कुरामा सधैँभरि अग्रणी स्थानमा रहेर अगाडि जानलाई डोर्याउनु भएको होस् भनिकन प्रार्थना बिन्ती चढाउँदछौँ, धन्यवाद चढाउँदछौँ येशू प्रभुको नाउँमा, आमेन। र धन्यवाद छ। केही त भन्नुहुन्छ उहाँले, ल माइक उहाँलाई।
सबैभन्दा पहिला त जिउँदो परमेश्वरलाई धन्यवाद दिन्छु। साथै आज यो दिन, यो समयमा परमेश्वरले डोर्याएर ल्याउनु भएको लागि म परमेश्वरलाई धेरै धेरै हृदयदेखि धन्यवाद दिन चाहन्छु र तपाईँहरूलाई पनि म सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। किनभने हामीले चाहिँ अलि अर्कै प्रकारले सोचेका थियौँ, तर वास्तवमा साँच्चै परमेश्वरको इच्छा अनुसार अलि अलग हुन गयो। भन्नुपर्दा अलग भन्दा के अलग होला भन्नु होला, तर हामीले सोचेका थियौँ कि हाम्रो 25 वर्ष पुग्दै गर्दा चाहिँ हाम्रो दाजुभाइ र हाम्रो ससुराली खालको मान्छेहरूलाई चाहिँ जति सकिन्छ उहाँहरूलाई चाहिँ ल्याएर हाम्रो गुरुबाबा सुसमाचारको लागि एकदम अगाडि हुनुहुन्छ अनि उहाँले चाहिँ त्यो सुसमाचार उहाँहरूलाई नि सुनाउनुहुन्छ अनि हामी त्यो प्रकारले गर्ने भन्ने सोच थियौँ। कारणवश हामी काठमाडौँबाट भक्तपुरतिर धकेलियौँ अनि अलि हाम्रो सपना चकनाचुर भयो। साँच्चै अहिले सोच्दै जाँदा चाहिँ परमेश्वरको इच्छा चाहिँ यही रहेछ भन्ने म विश्वास राख्दछु। र हामीले पूर्व सूचना पनि यो गरेका थिएनौँ, तर हिजो अलिकता सूचना बाहिर पनि भयो। भएको कारणले कतिले त थाहा पाउनु भयो, कतिले थाहा पाउनु भएन, ठिकै छ। यसमा चाहिँ अब कस्तो यिनीहरूलाई पूर्व सूचना दिँदा चाहिँ के कसैले असहज पनि नमानिदिनु होला, के के गर्नुपर्ने थियो, कसो कसो सोचेका थियौँ त्यस्तापट्टि केही पनि नराखिदिनु होला। हजुरहरूको प्रार्थनाको खाँचो छ। हजुरहरूले हमेसा हामी यहाँ दुई दम्पतिको लागि प्रार्थना गरिदिनु होला भन्ने विश्वास राख्दछौँ। जसरी हाम्रो गुरुबाबाले भन्नुभयो 50 वर्ष गोल्डन जुब्ली मनाउनु पर्छ भन्ने कुरा राख्नुभयो। परमेश्वरको योजना के छ? मेरो करम चाहिँ ऊ चाउरी परिसक्यौँ, 50 वर्षको चाहिँ गोल्डन जुब्ली मनाउने हो अथवा परमेश्वरको राज्य मनाउने, त्यहाँ परमेश्वर जान्नुहुन्छ। यसै कारण पुरानाहरूलाई त थाहा छ, पुराना जति हुनुहुन्छ पुराना त चिन्नुहुन्छ। मेरो छोरी सिर्जना उठिदिनुहोस्, छोरा सुरेश सन्तोष एकपटक उठिदिनुहोस्। अगाडि नै आउन नै सक्नुहुन्छ, आफ्नो ठाउँमा उठिदिँदा हुन्छ। अनि साथै भाइको छोरी सजना पनि उठिदिउँ। भन्नुपर्दाखेरि अब हाम्रो 12 र 13 जोड्यो भने कति हुन्छ होला हजुर भनिदिनु न? 25। हामी हिन्दू धर्म अनुसार बिहे गरेर गऱ्यौँ। 12 वर्ष चाहिँ हाम्रो चाहिँ हिन्दूमै हामी बित्यौँ। 12 वर्ष चाहिँ, 13 वर्ष चाहिँ हामीले परमेश्वरमा जिएको 13 वर्ष भयो र 13 वर्ष पुरा भएर 14 लाग्दैछ र 25 वर्ष पुरा भएको छ।
र फेरि पनि म मूलपानी मण्डलीलाई धन्यवाद दिन चाहन्छु। हामीले पूर्व सूचना पनि गरेका थिएनौँ, हामीले यो गर्ने भन्ने सोच पहिलादेखि हामीले त्यति गरेर आएको पनि होइन, तर कारणवश आज हुन गएको छ। हामीले हजुरहरूलाई केही पनि दिन सक्ने छैनौँ। जाने समयमा एक कप चिया भए पनि खाएर जाइदिनु होला, कोही अगाडि नजाइदिनु होला। सबैलाई जय मसीह। मेरो मिसेसले नि केही भन्न चाहन्छन् भने माइक दिन्छु, दिन चाहन्नन् भने राखिदिन्छु।
परमेश्वरलाई धन्यवाद भएको होस् है। हामी यो सुन्दर दिन आज पाएका छौँ, परमेश्वरद्वारा नै पाएका छौँ। परमेश्वरलाई धेरै धेरै धन्यवाद। अनि मण्डलीका सबै विश्वासीजनहरूलाई पनि धन्यवाद दिन्छु म यो मौका पाएको लागि। हाम्रो गुरुबाबालाई पनि धेरै धेरै धन्यवाद छ। अनि म धन्यवाद दिन्छु मेरो श्रीमानको लागि होइन, दुःख सुखमा हामी होइन जस्तै परिस्थिति भए पनि आज दुईजना श्रीमती श्रीमान यहाँसम्म जस्तैमा पनि साथ दिएर यहाँसम्म आयौँ होइन। परमेश्वरलाई धन्यवाद, उहाँलाई पनि धन्यवाद हो। अनि मेरा छोराछोरीको लागि पनि म धन्यवाद दिन्छु होइन। छोराछोरी पनि यतिखेरसम्म होइन हाम्रो साथमा जुन बाउआमाको दुःख सुख, उनीहरूको दुःख सुख एउटा खुसी बाँड्दै आजको दिनसम्म है मेलमिलाप र सबै कुरामा बच्चाहरूले नै साथ दिएको लागि म बच्चाहरूलाई पनि धेरै धेरै धन्यवाद दिन्छु। परमेश्वरले उनीहरूलाई अझै योभन्दा धेरै आशिष दिएको होस् है, उनीहरू पनि अघि बढ्न सकुन् परमेश्वरमा, संसारमा। अनि परमेश्वरले दिनुभएको यो संसारमा हामीलाई आशिष जति छ हामी त्यतिसम्म रहेर चाहिँ हामी जसरी आज 25 वर्ष पुरा गऱ्यौँ हामी खुसीको साथ, अब आउँदा दिनहरू पनि योभन्दा धेरै खुसीको साथ हामी बिताउन सकौँ भनेर यही नै दिँदछु परमेश्वरलाई धन्यवाद।
ताली बजाउनु सक्नु।
ताली, धन्यवाद। 25 वर्ष अर्कोमा अलि चाउरी पर्छ कि भन्नुभयो, त्यो चाउरी नपरेको फोटोलाई हेरिरहनु, माया चाहिँ उहाँलाई नगर्नु, फोटोलाई उहाँलाई नै गर्नु है। र कति सुन्दर परिवार परमेश्वरले यसरी ल्याउनु भयो। एउटा कुरा मलाई सम्झना आयो, जब हाम्रो मण्डली यहाँ आजभन्दा 13 वर्ष अगाडि सुरु हुँदै थियो, अनि उहाँहरूले प्रभुलाई इन्डियामा त्यही बेला ग्रहण गर्नुभएको रहेछ है। र हाम्रो मण्डलीको पनि यो महिनामा नै हाम्रो एनिभर्सरी हो र यही महिनामा उहाँहरूको एनिभर्सरी पनि परेको र प्रभुलाई चिनेर 13 वर्ष पुरा भएर 14 लागेको पनि भनेपछि कति राम्रो भएको रहेछ परमेश्वरको योजना इन्डियादेखि नेपालसम्म। र आज हामी सँगसँगै सङ्गति गर्नलाई 7 वर्ष अगाडिदेखि परमेश्वरले जोड्नुभयो परिवारलाई। परमेश्वरलाई महिमा भएको होस्। फेरि पनि परमेश्वरलाई हामी ताली बजाएर धन्यवाद दिनेछौँ। र अब भने ढिलो नगरिकन हामी केक काट्नेछौँ। र हाम्रो दिदीबहिनीहरू अगाडि आउनुहोला। जब केक काटिनेछ त्यस पछाडि हामी केक खान्छौँ, पहिला उहाँहरूलाई बधाई दिन्छौँ, त्यस पछाडि तल जान्छौँ अनि हामी चिया पानी खाजा खाना खाएर मात्रै जानेछौँ सबैजना। यो चाहिँ उहाँहरूले भन्नुभएको मैले थपिदिएको। हस्।
पढ्थ्यो।
भाइले भाइलाई देऊ। ल भयो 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 भाइ भयो भयो क्या भाइ।
ल, अब केक खानु होला पहिला।
है।
भाइलाई देऊ नि, भाइलाई
सकिसक्यो क्या त्यो।
तर पनि बस्नुपर्ने हो कि जानु
कसैले जान नदिनु है, कसैले जान नदिनु है।
कति वर्षको?
धन्यवाद।
अब सम्झाएको छ नि, सम्झाएको। ल, एउटा फोटो खिचौँ है।
यहाँबाट यहाँबाट यसो यताबाट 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 यताबाट। ए भयो, मैले केही पनि खाँदैछ, केही पनि देख्दैन।